साँच्चीकै भन्नुपर्दा म खासमा कोरिया आएकै डिपेन्डेन्टकै लागि भनेर हो क्या, किनभने
Okay, hello everyone. This is our 13th episode of this podcast series. अनि मसँग दुईटा ब्युटिफुल लेडिज हुनुहुन्छ आज चाहिँ होइन, अनि सुनैना अनि हाम्रो श्वेता होइन। के छ त?
सबै ठिक छ।
कोरिया आएको कति भयो?
कोरियाको लगभग यो फेब्रुअरी 23मा चाहिँ 2 इयर्स हुन्छ। अनि तिम्रो चाहिँ?
मेरो चाहिँ 27मा हो।
27।
27मा चाहिँ 2 इयर्स हुन्छ भनेपछि।
27 भन्दा नि यहाँ आइपुगेको चाहिँ त्यही 28। त्यही हो।
2 इयर्स कट्न लाग्यो। यसो ब्याकग्राउन्ड बताउनु त, लाइक अब तिमीहरू के पढिरहेको छौ, कहाँ पढिरहेको छौ भन्ने कुराहरू।
म चाहिँ अहिले अब कति फिफ्थ सेमेस्टरमा जाँदैछु यहाँनिर ख्योङसङ युनिभर्सिटीमा। ग्लोबल बिजनेस एडमिनिस्ट्रेसन चाहिँ मेरो मेजर हो। अनि सेम।
हाम्रो सेमै हो।
के छ, कस्तो लागिरहेको छ सो फार लाइक?
अहिलेसम्म त ठिकै छ, जस पढाइ पनि ठिकठाकै चलिरहेछ भनौँ होइन। तर अब प्रोफेसरहरू हेर्दाखेरि चाहिँ अब कुनै कुनै प्रोफेसरहरू चित्त बुझ्दो नि छ, कुनै चित्त नबुझ्दो पनि छ। त्यही हो, कहिले पढिन्छ कहिले पढिँदैन।
डान्स चाहिँ मजाले गरिन्छ।
गर्नै पर्यो नि त्यो त पहिल्यैदेखि
श्वेताले नचाहिहाल्छ नि।
ननाचौँ भने पनि।
होइन, ठिक छ। श्वेताको के छ त्यस्तो?
मेरो लागि चाहिँ सबै न्यू हो, किनभने अब यहाँ अहिले बिजनेस पढेर आयो नि त। अनि पहिला चाहिँ अब ह्युमेनिटिज पढेको थिएँ 11 12, पछि ल पढ्ने भनेर विदेश जाने सोच थिएन नि त। त्यो भएको कारणले चाहिँ होइन अब ल नै पढिन्छ, ह्युमेनिटिज चाहिँ पढ्छु भनेर पढेको थिएँ। र पछि गएर कोरिया आइपुगेँ, ठिकै छ त्यो पनि। तर गाह्रो हुँदो रहेछ क्या, किनभने अब खास भन्नुपर्दा 2019 पास आउट हो म होइन, टुवेल्भै 2019 भनेपछि त अब 2016देखि त मैले अब म्याथ इकोनोमिक्स भन्ने कुरा त सबै बन्द गरिसकेको चिज हो नि त। त्यो भएको कारणले चाहिँ 2019मै मेरो टुवेल्भ सिद्धिएको भनेपछि अहिले 2000 कति भयो, 25।
25।
अनि त्यो भइसकेपछि चाहिँ एकदमै धेरै ग्याप भयो नि त म्याथको कुरामा। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ क्लासमा अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ, किनभने अब सबै अब अकाउन्टिङहरू हुन्छ, हरेक चिज हुन्छ नि त। त्यो भएको कारणले चाहिँ it's very hard.
भनेपछि हार्ड नै छ।
अँ, हार्डै छ, तर साथी छ, त्यसमै खुसी छु म।
साथीलाई चाहिँ कस्तो लागिरहेको छ लाइक एकाडेमिक हेर्दाखेरि चाहिँ कोरिया आइसकेपछि?
ट्यालेन्ट हो।
त्यो होइन प्यारे, त्यसो चाहिँ होइन है। तर मलाई चाहिँ
मलाई रातभरि पढाउँछ।
हो।
पढाउँदैन प्यारे, पढेर पनि के पढाएर पनि के गर्ने के
ओके।
अँ क्या।
फेरि। तर भन्ने हो भने म चाहिँ फेरि 2017-18 pass out हो है, +2।
अँ,
म चाहिँ त्यहाँनिर होइन, 18 लगभग त्यही भनौँ न।
18 हो, मभन्दा एक ब्याच सिनियर त हुने हो।
अनि कस्तो भने म चाहिँ ब्याचलर पढिरहेको थिएँ क्या, सेकेन्ड इयरै पढिसकेको थिएँ क्या कोरोनाको टाइममा।
म नि थर्ड इयर चल्दै थिएँ।
कोरोनाले गरेर उयो भयो होइन। अनि त्यसपछि त अब एक इयर त्यतिकै लस भइहाल्यो नपढ्ने नै भनेर। त्यसपछि बिहे गरेँ एक वर्षपछि, अनि यहाँ आएँ। अब अहिले पढिरहेको छु, धेरै ग्याप भयो नि त। अनि त्यो भएर पढ्न मन त लाग्छ, क्लासमा गइसकेपछि चाहिँ
निन्द्रा लाग्छ।
साँच्चीकै हो भने पढौँ भन्छ होइन, अब यो सेमेस्टर चाहिँ यस्तो पढ्छु यस्तो पढ्छु भन्ने सोचिरहेको छु। तर खै अब हालत के हुन्छ त्यो चाहिँ थाहा छैन, किनभने अब
त्यो यस्तो हुँदो रहेछ कि लाइक अब ठ्याक्क सेमेस्टर सुरु भयो, अनि सुरु हुँदाखेरि चाहिँ एकदम होइन है यो सेमेस्टरमा चाहिँ बब्बाले प्लस ए प्लस ए प्लस नै हान्ने हो भन्ने हुँदो रहेछ। अनि बिचमा कहाँनिर गइसकेपछि अल्छी लाग्न थाल्छ होइन, त्यो मोबाइल चलाउने बस्ने गर्न थालिन्छ क्या बिचमा होइन।
कहाँ गइसकेपछि त्यही हो, यस्तो हुन्छ। अब हामी भनेको त पढ्ने सँगसँगै काम पनि गर्नु पऱ्यो नि त। अब काम गर्दाखेरि अब दिउँसो काम गर्न भ्याउँदैन, नाइटमै गर्नु पऱ्यो। नाइटमा काम गरिसकेपछि अब त्यो सुत्न पाउँदैन। अनि त्यसपछि बिहान उठ्यो, जब 2-3 घन्टा सुत्यो, अनि फेरि गयो, अनि पढ्नलाई गाह्रो भयो नि त त्यसपछि त। अब जति नै पढ्छु भने पनि अब निन्द्रा पुगे आउँदैन, क्लासमा सुत्नै पर्यो। सुत्न दिने प्रोफेसर रहेछ भने सुत्यो, नभए कफी खाँदै बस्यो।
अरू सुतेको देखेपछि आफू सुतिन्छ त्यसपछि। यस्तो छ।
कफी खाँदै बस्नुपर्छ अनि त्यसपछि।
तर कामले पढाइलाई चाहिँ ह्याम्पर गर्छ है।
गर्छ
कामले अब गर्छ।
गर्छ नि।
फेरि यसमा लाइक अब मैले फेरि it's depend पनि भन्छु कि कोही मान्छे फेरि काम गरेर पनि फेरि पढ्न पनि उत्तिकै पढिरहेको पनि हाम्रो अगाडि इक्जाम्पलहरू पनि छ नि त होइन।
त्यो चाहिँ
अब त्यसरी कम्प्लिटली कामले नै हामीलाई एफेक्ट गर्यो भन्दा पनि आफ्नो इन्ट्रेस्ट पनि हो कि जस्तो नि लाग्छ।
अँ,
त्यो त मान्छौ नि होइन।
त्यो चाहिँ हो।
जस्ट यदि कम्पेयर गर्नु पर्यो भने होइन, कोरियाको पढाइ र नेपालको पढाइमा कम्पेयर गर्नु पर्यो भने कुन चाहिँ राम्रो भन्छौ तिमीले चाहिँ?
म चाहिँ राम्रो चाहिँ कुन भन्छु भने अब हुन त प्र्याक्टिकली बेस चाहिँ कोरियाको पढाइ ठिक छ होइन, तर जुन तरिकाले यिनीहरूले एक्जाम लिन्छ नि त्यो चाहिँ मलाई ठिक लाग्दैन क्या अलिकति। त्यसमा चाहिँ कस्तो हुन्छ भने उनीहरूले चाहिँ एउटा त्यो लिमिट राखेको हुन्छ नि त, यतिजनाले मात्रै ए प्लस पाउने, यतिजनाले ए पाउने भनेर। त्यतिखेर चाहिँ डिजर्भ स्टुडेन्टहरूले पनि पाउँदैन जस्तो लाग्छ क्या। जस्तै उनीहरूले 30%लाई अब दिन्छु, ए प्लस दिन्छु, अनि बाँकी अब त्यो क्राइटेरिया बनाएको छ नि त।
त्यो त त्यही हो,
अब 30%भन्दा बढीले ए प्लस लिएर आएको छ भने पनि कतिजना त त्यसमा नपर्ने भयो नि त।
कतिजना परेन, एमा झर्दिने
हो, त्यो कुरा चाहिँ मलाई मन पर्दैन क्या। अब नेपालमा त जतिजना डिजर्भिङ स्टुडेन्ट छ उनीहरू सबजनाले पाउँछ नि त।
सबैजनाले पाउँछ।
हो, त्यो चाहिँ उयो लाग्छ। तर अनि कोरियामा चाहिँ कस्तो मलाई अर्को कुरा चाहिँ के लाग्छ भने 3-4 महिना पढ्यो, 3 महिना पढ्यो, त्यसपछि 2 महिना चाहिँ ग्याप हुन्छ होइन। अनि नेपालमा चाहिँ कस्तो हुन्छ भने एक वर्ष पढाइ भनेपछि त्यो एक वर्षभरि नै पढाइ हुन्छ क्या।
लगभग भरि नै हुन्छ, बिचबिचमा ग्याप भयो नि त्यो ग्याप भए जस्तो फिल हुँदैन क्या।
फिल हुँदैन।
अँ, अब ग्याप भए पनि कति चाहिँ हुन्छ र, त्यही दसैँमा ग्याप हुने होला होइन,
यहाँको जस्तो धेरै हुँदैन नि त।
दसैँमा ग्याप हुने।
दसैँ तिहार ग्याप हुने हो, त्यति त हो नि, नभए त।
दसैँ तिहारमा नि हामीले त एक महिना छुट्टी कहिले पनि पाएन।
मलाई चाहिँ अलिकति याद भएन ब्याचलरमा के थियो होइन, नभए प्लस टूमा थियो, स्कुलको बेला त थिएन।
स्कुल पढ्दा त पाएन।
त्यही हो।
लास्ट फ्राइडे पनि हुन्थेन, लास्ट सन्डे नि हुन्थेन, हाफ छुट्टी पनि हुन्थेन मेरोमा त।
तर यो प्राइभेट स्कुलमा त अलिकति कडाइ नै गरेर पढाउँथ्यो होइन, त्यो पनि हो।
पछि पछि चाहिँ भएको थियो कि।
तर म त सरकारी स्कुल पढाएँ, मलाई त छुट्टी भन्ने कुरा धेरै थाहा छ होइन।
तर प्राइभेटै पढे पनि
तर प्राइभेटमा चाहिँ अलि छुट्टी चाहिँ धेरै हुँदैन क्या।
त्यो धेरै हुँदैन, त्यो चाहिँ हो।
म चाहिँ प्राइभेटमै पढे पनि कस्तो भने धेरै स्टुडेन्ट चाहिँ थिएन कि त्यो स्कुलमा। हामीले एसएलसी दिँदाखेरि पनि जम्मा 18 जना स्टुडेन्ट थियो।
जम्मा हाम्रोमा चाहिँ धेरै थियो, 40 नै बढी थियो।
अँ, हाम्रो चाहिँ स्टुडेन्ट धेरै थिएन क्या। हामीभन्दा सिनियरमा त जम्मा 9जनाले कतिजनाले एसएलसी दियो क्या, त्यसपछि हामी 18 जना थियो कि। त्योभन्दा माथितिर त धेरैजना थिएन भनेपछि जे होस् त्यो स्कुल चाहिँ भर्खर ग्रोइङ हुँदै थियो, अहिले चाहिँ राम्रो भएको छ जे होस् त्यो स्कुल चाहिँ।
त्यही त। अब कोरियातिरै जाऊँ होइन, अब कोरियामा छौँ, कोरिया गफ गाफ नि हो होइन हाम्रो, कोरियाकै गफ गरौँ होइन।
कोरियाकै गफ गरौँ
जुन यो नेपाली कम्युनिटी छ नि त अब कोरियामा जहाँ पनि छ, लाइक अब कलेज हाम्रो कलेजको छेउमा छ या त अन्त छ, कतै न कतै त छ, धेरै ठाउँमा छ। त्यसै तिम्रो नजिकबाट देख्ने कम्युनिटी होइन, एउटा फिमेल भएर हेर्दाखेरि चाहिँ कस्तो हेर्छौ त, कस्तो देख्छौ त भन्ने कुरा के
भन्नाले
भन्नाले चाहिँ कस्तो प्रोस्पेक्टिभको छ, कस्तो खालको छ, बिहेभ कस्तो छ मान्छेहरूको, कसरी चाहिँ बसोबास गरिरहेको छन्, कति मान्छेहरू राम्रो नराम्रोदेखि लिएर कस्तो कस्तो खालको मान्छेहरू भेट्यौ भन्ने कुराहरू।
मलाई चाहिँ के लाग्छ भने अब मान्छे राम्रो नराम्रो भन्नुभन्दा पनि अब तिमीले आफूले आफूलाई मान्छेको अगाडि कसरी देखाउँछौ क्या, त्यो कुराले चाहिँ त्यही अनुसारले मान्छेले तिमीलाई रिटर्न ब्याक गर्ने हो क्या। किनभने अब मान्छेले कति भन्छ नि, ए यो मान्छे नराम्रो छ, यो मान्छे यस्तो उस्तो भनेर भनिरहेको हुन्छ, तर कतिपय ठाउँमा अब हेर्ने हो भने त्यो मान्छेले राम्रै पनि गरिरहेको छ नि त। अब र यो कुरा अब प्रायः मान्छेहरूले चाहिँ अब विदेशमा है केटीलाई अब केटाले यस्तो गर्छ त्यस्तो यताउति भन्छ नि त, नराम्रो मेसेज गर्छ, हेरेसमेन्ट गर्छ, ए काम खोजिदिन्छु तँलाई यो यो भनेर भन्छ। तर त्यो अब कोही एउटा मान्छेले, एउटा केटी मान्छेले त्यो मान्छेलाई त्यस्तो भनेको छ भने अब त्यो मान्छेले अब अरूलाई पनि त राम्रो गरेको हुनसक्छ होइन। अब त्यो नराम्रै हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। आफूले आफूलाई कसरी सो अफ गर्छौ त्यो अनुसारले ट्रिट पाउँछ जस्तो लाग्छ।
अँ, त्यो चाहिँ हो।
किनभने आजको दिनसम्म कसैको पनि आर्ट रहेको त छैन होइन।
उम्,
मलाई आएर त्यस्तो भन्ने होइन होला, तपाईँलाई पनि बाहिर मान्छेले नराम्रो त भन्नु त होला नि होइन र, भन्छ, अभियसली भन्छ, सुनेको पनि छु होइन।
उम्, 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 उम्,
तर त्यही अनुसारले त्यो भयो भने त तपाईँ त मेरो लागि एकदम गुड हुनुहुन्छ नि त।
उम्,
किनभने फर्स्ट टाइम कोरिया आउँदाखेरि कोही पनि थिएन होइन, एउटा साथी पनि थिएन, कन्सल्टेन्सीकै आफू सँगसँगै एप्लाई गरेको पनि कोही पनि चिन्थेन नि त।
उम्,
तर यहाँ आउँदै गर्दाखेरि चाहिँ अब साथी पनि छैन, कोही पनि चिन्दैन। अब नर्मल्ली अब त्यो भइसकेपछि अब फेरि म चाहिँ कस्तो छु भने अब एक्स्ट्रोभर्ट भएर पनि होला, साथी छिटै बनिन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि घुमफिर गर्दा गर्दै अब एकजनाको थ्रुबाट तपाईँसँग कन्ट्याक्ट भएको हो नि त।
उम्,
अब अब त्यस्तै अब तपाईँले पनि मलाई चिन्दैन थियो, मैले पनि तपाईँलाई चिन्दैन थियो होइन। जस्ट अब तपाईँसँग कुरा हुँदाखेरि चाहिएको भए तपाईँले पनि त नराम्रो मेसेज गर्न सक्नुहुन्थ्यो होला नि होइन र? तर मलाई त आएन। ल एक कलमै भनेपछि ल बहिनी त्यहाँ जाऊ होइन। फर्स्ट टाइम मेरो लागि आएर त्यो भनिदिनु भनेको त मेरो लागि त ठुलो कुरा हो नि त। अब सुनिन्छ नि त अब यस्तो उस्तो भनेर, तर मलाई चाहिँ त्यही लाग्छ आफूले तिम्रो पर्सनालिटी तिमीले कसरी सो अफ गर्छौ त्यो अनुसारले तिमीले ट्रिट पाउँछौ जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो चाहिँ मैले पनि ऊ चाहिँ गर्छु है, किनभने एउटा कस्तो पनि हुन्छ भने हामी लाइक एज अ म त मेल हो नि त, मेललाई पनि डर हुन्छ कि फिमेललाई कुन कस्तो फिमेललाई कस्तो बिहेभको फिमेललाई कसरी हेर्ने र कस्तो फिमेल कस्तो बिहेभ गर्ने फिमेललाई कसरी हेर्ने भन्ने नजरिया त फरक नै हुन्छ नि त।
हो नि।
तिम्रो केसमा त के थियो?
मेरो केसमा त मदेखि त सब डराउँछ हो, किनभने मलाई चाहिँ कस्तो भने त्यो जिस्केर बोलेकोहरू मलाई मन पर्दैन, म सिधै थर्काइदिइहाल्छु नि त। अनि एकचोटि के भएको थियो भने काम खोज्ने सिलसिलामा चाहिँ मलाई मेरो साथीले एउटा बङ्गालीको नम्बर दिएको थियो क्या। अनि त्यसपछि उसलाई कल गर यो नम्बरमा, अनि उसले इन्टरभ्यूलाई बोलाउँछ होला सायद भनेर भनेको थियो क्या। त्यसपछि मैले कल गरेँ, त्यसको काम चाहिँ कति भने 11 बजीतिर छुट्टी हुने रहेछ। अनि उसले इन्टरभ्यूलाई भन्यो, अनि 11 बजीपछि भेटौँ भन्यो क्या मलाई। अनि त्यसपछि मैले चाहिँ अब कामको लागि हो भन्ने त्यो बुझेँ। अनि त्यसपछि मैले फोन गरेँ होइन। अनि फोन गर्दाखेरि उसले चाहिँ त्यतिखेर पहिला सुरु त उठाएन। अनि त्यसपछि मैले पनि अब एक्लै जानुभन्दा साथी लिएर जान्छु नै भन्ने थियो क्या मेरो। अनि त्यसपछि एकजना साथी चाहिँ मसँगै राखिरहेको थिएँ। अनि पछि फेरि फोन उताबाट आयो, त्यतिखेर चाहिँ 12 बजिसकेको थियो। अनि 12 बजिसकेको थियो। अनि त्यतिखेर मेरो अर्को पनि साथी आइसकेको थियो, 3जना थियो हामी। अनि मैले फोन उठाएँ। अनि त्यसपछि अनि मैले भनेँ क्या, के हो के अब रेस्टुरेन्ट जाने हो कि होइन, रेस्टुरेन्टमा अब कुन रेस्टुरेन्टमा काम गर्ने, कस्तो हो, साउलाई भेटाउने हो कि के हो भनेर मैले सोधेँ क्या। अनि त्यस्तो केही होइन अरे क्या। त्यस्तो होइन भने के हो त, त्यसो भए केलाई बोलाएको त भनेर मैले थर्काइदिएँ हो कि। अनि त्यसपछि मैले मसँग त रेकर्ड पनि छ कि, फेरि यस्तो कुराहरूमा म त छोड्दिनँ कि, रेकर्ड पनि राखेको छु मैले। अनि त्यसपछि अनि मैले त्यो भनिसकेपछि अनि त्यसपछि अनि त्यो चुपचाप भएर बस्यो। अनि मैले फोन राखिदिएँ। त्यही भएर म चाहिँ मसँग चाहिँ होइन त्यस्तो फेसबुकतिर मलाई त्यस्तो अब नराम्रो भनेर त्यस्तो भनेर मेसेज नै आउँदैन। अनि त्यसपछि मैले एकचोटि एउटा दाइलाई चाहिँ त्यो कामको लागि भन्दाखेरि त्यो दाइले चाहिँ हेल्प गरिदिनु भएको थियो। पछि म आफै बिरामी भएर त्यो काममा जान पाइनँ। त्यसपछि मैले अब साथीहरूलाई भन्दा नि काम पाएन। अनि म आफैले क्यारोटहरूबाट होइन त्यो एपहरू युज गरेर अनि मैले काम खोजेर लगभग 1.5 महिना त म यत्तिकै बसेको थिएँ। अनि आफैले खोजेर गएको काम छ त्यहाँनिर चाहिँ जे होस् राम्रो भइरहेछ। अहिलेसम्म त्यही काम गर्छु, 1.5 वर्ष भइसक्यो। जे होस् फ्यामिली नै भइसक्यो क्या त्यहाँनिर चाहिँ। त्यो चाहिँ जे होस् ठिक लाग्छ मलाई। सकेसम्म आफै काम खोज्नु भन्छु म चाहिँ।
त्यो पनि हो। अनि अब नराम्रो हुन्छ भनेर थाहा हुँदा हुँदै अब रिक्वेस्ट आयो भने त जसलाई नै एक्सेप्ट किन गर्ने?
एक्सेप्ट गर्ने, बोल्ने किन?
होइन? अब एकदम सोसियल मिडियाको जमाना हो होइन, कसैको तिमीलाई रिक्वेस्ट आउँछ भने पनि आफूले सर्च गर्न सकिन्छ नि, यो मान्छे को रहेछ, को कोसँग फ्रेन्ड रहेछ।
को रहेछ, के रहेछ,
ल नि त अब मैले चिनेको कसैलाई म सोधौँ पहिला यो मान्छे कस्तो छ, अनि एक्सेप्ट गर्ने हो नि त। Prevention is better than cure हो नि त, होइन र? आफू नै आफू सतर्क हुने हो नि त। कसैले तिमीलाई नराम्रो भन्नुभन्दा अगाडि नै आफूले भन्न किन दिने भन्ने कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, एकदमै राइट कुरा लाग्यो है मलाई चाहिँ यो। अनि त्यसपछि हाम्रो एउटा कुरा चाहिँ कस्तो पनि हो भने अब फिमेललाई चाहिँ अलिकति गाह्रो नै हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
के को लागि? काम?
लाइक अब कामकै लागि भन्दा पनि एडजस्टमेन्ट हुँदाखेरि अब फिमेललाई अलिक धेरै कुराहरू हुन्छ नि त, जस्तै केटाहरू जस्तो जोसँग नि जसरी पनि जहाँ पनि घुलमिल भइहाल्न होइन, एडजस्ट भइहाल्न त अलिकति गाह्रो हुन्छ नि त। अनि यसै पनि फिमेलको सङ्ख्या थोरै छ, अनि फिमेलले फिमेललाई हेल्प गर्छ कि गर्दैन त्यतिमा पनि धेरै कुराहरू फरक पर्छ नि त।
अब हेल्पको कुरा गर्ने हो भने त कोही पनि आफ्नो हुँदैन। विदेश छिरिसकेपछि नि म एक्लै वान आर्मी भएर हिँड्नुपर्छ भन्ने सोच हुनुपर्छ जस्तो लाग्छ है। अब म त्यसरी आएको भएर पनि होला सायद होइन। अब त्यो भएर चाहिँ अब यो ठाउँमा चाहिँ तिम्रो लागि कोही हुनेवाला छँदै छैन, चाहे केटै होस् चाहे केटी होस् जो पनि होइन। अब होला कोही कोही स्वार्थहीन मान्छे पनि हुन्छ, तर प्रायः सबै त सेल्फिसै हुन्छ नि होइन र। त्यही भएर चाहिँ आफू नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो।
अनि होइन र?
होइन, सही हो।
मैले चाहिँ कस्तो भने मैले हेल्प गर्ने मान्छे जति सबै एकदमै खडुस निस्किएको छ कि। त्यही भएर मलाई चाहिँ हेल्प गर्नु, म चाहिँ हेल्प गर्दिनँ अब भन्ने मेरो चाहिँ दिमागमा त्यही बसेको छ।
हेल्प किन खोज्ने भन्छु क्या म चाहिँ अब, किनभने फोनमा ट्रान्सलेटर छ नि, होइन र? अब कोही मान्छेलाई
होइन, फोनमा यो एकदमै राम्रो कुरा उठायो, मैले रोकेँ होइन।
ओके।
फोनमा ट्रान्सलेटर भन्ने कुरा चाहिँ कस्तो लाग्छ भने मलाई यो कुरा गर्न पनि मन लागिरहेको थियो। इन्सुरेन्स छ नि हाम्रो होइन, जस्ट इन्सुरेन्स रिफन्डको कुरा छ नि, त्यही रिफन्डको कुरा पनि लाइक मान्छेलाई दाई भन्नुभन्दा पनि होइन, यदि कसैले सुनिराख्नु भएको छ भने दाई भन्नुभन्दा पनि त्यो इन्सुरेन्सको त्यो कागज हुन्छ नि, माथि नम्बर हुन्छ कि, त्यो नम्बरमा इङ्ग्लिसमा पनि कन्भर्सेसन हुन्छ कि,
उम्,
अँ, त्यहाँ हामीले पनि त्यही त गर्छ नि त।
इङ्ग्लिसमा कन्भर्सेसन गर्न मिल्छ नि त।
उम्,
सिधै आफूले फोन गरेर मेरो यस्तो यस्तो थियो, के प्रोसिड्योर हुन्छ भनेर सोध्न सक्यो नि त।
उम्,
कसैलाई दाई कसैलाई दिदी भन्न त परेन नि त।
त्यो भन्दा पनि
यति सिम्पल कुराहरू पनि लाइक कस्तो लाग्छ भने मलाई चाहिँ यति सिम्पल कुराहरू पनि आफूले रिसर्च नगरेर, यहाँ त हामी स्टुडेन्ट हो नि त होइन त, हामी त यहाँ त स्टुडेन्ट हो नि त, कति कुराहरू थाहा छ भने हामीसँग सबै छ क्या, रिसोर्सेसहरू छ क्या, अनि कति कुराहरू सिकेरै आइसकेको क्या हामी नेपालबाटै।
उम्, अँ,
अब त यहाँ त टेक्नोलोजीलाई त युज गर्न आउँछ नि त हामीलाई, त्यही भएर कति कुरा हेल्प त हामीले अरूको डिपेन्ड हुनभन्दा पनि आफू सेल्फ डिपेन्ड हुन सकिन्छ जस्तो लाग्छ कि।
त्यो चाहिँ त्यही हो, त्यही अब तपाईँले भन्यो नि एडजस्ट गर्नेको कुरामा।
सकिन्छ, तर मान्छेहरू चाहिँ पहिल्यैदेखि डिपेन्ड हुने त्यो सिकेर आएको भएर होला कि यहाँ आएर पनि दाइ दिदीहरूलाई नै पहिला सोध्नुपर्छ, उनीहरूलाई केही थाहा छ कि भन्ने हुन्छ कि।
यस्तो क्या भ्रम भन्छु क्या म चाहिँ। अब कोही सिनियर छ भनेपछि चाहिँ ओ my God मेरो लागि सबै सजिलो हुन्छ भन्ने त्यो
अँ
अँ।
भ्रम क्या। किनभने अब त्यस्तै कुरा गर्ने हो भने अब अघि भने कोही पनि थिएन। अब सुरुमा हामी आउँदाखेरि एउटा दाइले रिसिभ गर्नुभएको थियो कन्सल्टेन्सीकै थ्रुबाट, अब कोही पनि छैन भन्नु त पर्यो, अनि त्यो भएर रिसिभ गरिदिनु भएको थियो।
उम्,
हामी होटलमा बसेको हो सुरुमा होइन। अब रुम खोज्ने कसरी त होइन।
उम्,
अनि त्यो दाइले चाहिँ अब जे होस् बेलुका रिसिभ गर्नुभयो, हामी राति आइपुगेको, अनि भोलिपल्ट बिहान लगेर ल यो चाहिँ हो है बुदोङसान। अब त्यतिखेर चाहिँ के हो बुदोङसान के थाहा मलाई त,
उम्,
उम्।
आन्यङ हाँसियो भन्ने भन्ने के त्यो शब्द पनि थाहा थिएन क्या, किनभने कोरिया कहिले पनि मेरो माइन्डमै थिएन खासमा भन्नुपर्दाखेरि चाहिँ।
उम्, उम्, उम्।
अब हच्चोमा आइपुगेको मान्छे हो नि त, कोरिया आइपुग्दाखेरि पनि एउटा छ क्या मनमा चाहिँ। त्यो टाइममा हामी आउने टाइममा चाहिँ कोरिया जान्छु लग्छु भनेर खै कहाँ पो पुऱ्याइदिएको
ए,
विराटनगर क्या?
विपद हो कि कहाँ
विराट।
विराटनगर हौ।
विराटनगर, त्यस्तो न्युजहरू आइरहेको थियो नि त।
अँ,
अनि त्यही माथि अब यो कोरियाको केसमा कति फेक कन्सल्टेन्सीहरू पनि छ, फेक न्युजहरू भइरहेको हुन्छ नि त।
अँ, छ छ।
अनि त्यो भएको कारणले चाहिँ अब मलाई चाहिँ मनमा त्यही थियो क्या। अब त्यो भइसकेपछि चाहिँ ओ अब कोरियै पुग्छु कि पुग्दिनँ के थाहा, कोरिया भनेर मलाई नै भन्दै लाग्छ कि भन्ने भएको थियो कि।
उम्,
यहाँ आइसकेर मैले त्यो जुन त्यो लेटर्सहरू हुन्छ नि त्यो डिफ्रेन्ट नदेखेसम्म चाहिँ मलाई अनेस्टली भन्नुपर्दा बिलिभ चाहिँ थिएन है कोरिया पुग्छु भनेर क्या।
उम्, उम्,
अनि यहाँ आइसकेपछि अब बेलुका आइपुगेको थियो, 27 तारिकमा उताबाट हिँडेको भने चाहिँ यहाँ 28को बेलुका आइपुगेको थियो। अब ओरिएन्टेसनको दिन त बेलुका आइपुगेको है, युनि पनि देखेको
उम्,
उम्,
छैन, कोही पनि चिनेको छैन। अनि त्यसपछि अब रुम त चाहियो, त्यो होटेलमा जम्मा अब 2 दिन बस्नु मिल्ने।
उम्, उम्,
त्यो भइसकेपछि चाहिँ अनि अब बुदोङसान देखाइदियो ल नि त भनेर गएँ आफै गएर। अनि त्यहाँको चाहिँ त्यो यहाँको अब सबैले उन्नी उन्नी भन्छ नि, उसकोमा गएको थियौँ हामी सुरुमा।
उम्,
त्यो दाइले चाहिँ अब इङ्ग्लिस बोल्छ तिमीहरूलाई सजिलो हुन्छ भनेर गयो। अब उसँग कुरा गरेर हामी सबै आफै गरेको हो नि त।
उम्,
अनि अब सबै चिज सुरुदेखि आफै गरेको भएर होला मलाई चाहिँ त्यो एडजस्ट हुन गाह्रो हुन्छ, यो हुन्छ त्यो हुन्छ जस्तो मलाई चाहिँ त्यो लाग्दैन है।
उम्।
सबैभन्दा सुरुमा चाहिँ आत्मविश्वास हुनुभयो क्या, त्यो भयो भने चाहिँ जे कुरा पनि सकिन्छ जस्तो लाग्छ।
आत्मविश्वास हुन्छ। अनि एउटा कुरा कस्तो हुन्छ भने कसरी पनि डेभलप भइन्छ भने मलाई चाहिँ कस्तो लाग्छ भने विदेशमा जस्तै तिमी एकजना कोही ल राम्रो सिनियर भेटायौ होइन, अनि त्योसँग राम्रो सङ्गत भयो हुन्छ नि त।
अँ, त्यो पनि हो।
जस्तै
अँ।
उम्,
अब मसँग यी भाइहरू छ होइन, यो भाइहरूसँग यस्तो मेरो दोस्ती हुन्छ कि बरु अरूसँग नहोला, जति नै एजमा जति नै डिफ्रेन्ट होला तर दोस्ती त हुन्छ नि त। अनि दोस्ती भइसकेपछि उनीहरूको नजिक भयो, अब मलाई धेरै कुराहरू थाहा भइसक्यो होइन, यिनीहरूलाई धेरै कुरा थाहा हुन बाँकी छ, यिनीहरूलाई सुरुमै अब म अगाडि भएपछि त मलाई सोधिहाल्छ नि त।
उम्, उम्,
त्यो गर्दा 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 बानी पर्छ कि भोलि बिहान छैन म भने पनि लाइक अब कोही न कोही चाहियो के,
उम्।
हो, यो कुरामा चाहिँ
खोज्ने सर्च गर्ने भन्दा पनि त्यो कोही न कोही चाहियो के, त्यस्तो हुन थाल्छ क्या।
अँ, बढी डिपेन्ड हुन थाल्छ।
अँ, बढी डिपेन्ड।
त्यो पनि हो। अनि अघिको कुरा जोडेँ है मैले, अब जस्तै तपाईँले भन्नुभयो नि अब फिमेल भएर कति गाह्रो हुन्छ ह्यान त्यान भनेर। मलाई चाहिँ अब सङ्गतको कुरा गर्नुभयो नि त, त्यो सङ्गतले नै डिटरमाइन गर्छ जस्तो लाग्छ क्या। तिमी यहाँ आइपुगिसकेपछि कुन हिसाबले हिँड्छौ, कस्तो मान्छेसँग तिमी कनेक्ट भएर हिँड्छौ। तिमी अब अलरेडी कोही मान्छे अब नराम्रो पनि हुन्छ, राम्रो पनि हुन्छ होइन। तिमी अब आउने बित्तिकै नराम्रो मान्छेसँग कनेक्ट भएर हिँडेको छौ भने तिमीलाई अरू मान्छे त्यही सोच्ने हो नि त, होइन र? त्यो कुराले पनि गर्छ जस्तो लाग्छ। त्यही भएर सही कुरा
यो केसमा चाहिँ मेरो पनि एकदम त्यो चाहिँ हुन्छ, किनभने म पनि लाइक मेरो पनि माइन्डसेट एकदम यो 1 इयर्समा चेन्ज भएको हो कि। म पनि पहिला डिफ्रेन्ट मान्छे थिएँ, अहिले डिफ्रेन्ट हो कि। त्यही भएर नि कस्तो लाग्छ भने मैले के सिकेँ भन्दाखेरि जे सिनियरले मलाई देखायो कि, जस्तो कस्तो बाटोमा हिँड्यो भन्दाखेरि जस्तो सिनियर बाटोमा हिँडिरहेको थियो कि, तर त्यो त होइन नि त, सिक्न त डिफ्रेन्ट कुराहरू छ नि त यहाँ त। मान्छेले त अब तिनीहरूले जस्तो गर्छ त्यस्तै गर्दा गर्दै गर्दा गर्दै चाहिँ अब त्यही हिसाबको भइन्छ कि भन्ने हुन्छ नि त।
त्यस्तो चाहिँ हुँदैन है, किनभने अब तिमी कसैलाई फलो गर्छौ रे होइन, अब हामी कसैलाई फलो गर्छौँ रे, फलो गऱ्यो भने हामी त्यो मान्छे बन्न सकिन्छ त?
त्यही मान्छे त बन्न सकिँदैन, तर त्यसको पाथ वेमा कतै न कतै गइन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ।
कतै न कतै न त गइन्छ, तर मलाई चाहिँ आफ्नो वे चाहिँ आफूले छुटाउनु पर्छ जस्तो लाग्छ।
छुटाउनु चाहिँ पर्छ,
किनभने अब तिमी जसलाई फलो गरिरहेको छ नि त्यो मान्छे चाहिँ अब उसको अर्कै गोल हुनसक्छ नि त होइन, उसको लाइफ गोल त अर्कै हुनसक्छ, तिम्रो आफ्नो गोल के छ त होइन, त्यो कुरा पनि हुन्छ जस्तो लाग्छ क्या। जस्तै अब कतिजनाको थिङ्किङ हुन्छ कि अब म विदेश गएँ, अब नेपालमा त अब प्रायः फ्यामिलीहरूले नै अब विदेश गएपछि मेरो बालबच्चा उतै सेटल होस् भन्ने हुन्छ, कसैको चाहिँ फर्केर आओस् भन्ने हुन्छ नि त। अब यहाँ आइसकेपछि चाहिँ कतिलाई चाहिँ होइन, अब यहाँ आइसकेँ, अब विदेश यत्रो वर्ष बसेपछि नेपाल के जाने होइन, नेपालमा के सेटल हुने, सकिँदैन होला जस्तो फिल हुन्छ नि त। अब त्यो भइसकेर कसैको त्यो हुन्छ, कसैको थिङ्किङ के हुन्छ भने होइन यति वर्ष बस्ने हो, इस्टिमेट गरिन्छ नि त, यति वर्ष म यहाँ बस्छु, त्यसपछि म ब्याक टु आफ्नै कन्ट्री गएर म यो गर्छु त्यो गर्छु भन्ने हुन्छ नि त। त्यो भएर चाहिँ आफ्नै वे हुन्छ जस्तो लाग्छ। फलो गर्ने हो, अब राम्रो कुरा लिने हो होइन, अब राम्रो नराम्रो दुवै, सबै मान्छेमा राम्रो नराम्रो क्वालिटी त हुन्छ नि त, राम्रो ग्र्याब गर्ने हो, नराम्रोलाई के भन्छ अब
हुन्छ।
छोडिदिने, के
छोडिदिने हो।
ओके, उहाँतिर जाऊँ होइन,
मेरो त सँग
होइन के उतिर जाऊँ होइन।
होइन।
तिमीले एउटा कुरा बिहे गरेर आएको भन्यो होइन, अभियसली लाइक डिपेन्डेन्टमा एप्लाई गर्ने भन्ने खालको कुराहरू थियो होला, के थियो होला
यस
त्यही भएर दुःख पाइरहेको छु भन न।
त्यो चाहिँ पक्कै पनि अब यहाँ आएपछि मात्र रियालिटी थाहा पायो होला जस्तो लाग्यो मलाई चाहिँ होइन।
यस।
यसको विषयमा के भन्थ्यो?
म यसको विषयमा साँच्चीकै भन्नुपर्दा होइन, म
माइकलाई अगाडि नै राखेर भन्नु।
साँच्चीकै भन्नुपर्दा म खासमा कोरिया आएकै डिपेन्डेन्टकै लागि भनेर हो क्या। किनभने म नेपालमा हुँदाखेरि होइन, बिहे गरिसकेपछि पनि अब बाहिर जाने सँगै जाने भन्ने कुरा थियो नि त। अब प्रायः घर परिवारले त दुईजना सँगै आफ्नो छोरा बुहारी सँगै जाओस्, अब गए त्यसरी गएपछि रिलेसन राम्रो हुन्छ होइन, खुसी हुन्छ।
अभियसली घर परिवार होइन, आफ्नो पनि खुस हुन्छ।
अँ त्यही त, त्यो भएको भएर चाहिँ अनि म चाहिँ पहिला सुरु घरमै बस्दाखेरि म चाहिँ कस्तो भने कन्सल्टेन्सी भन्दा पनि आफैले आफैले अप्लाई गर्न ट्राई गरिरहेको थिएँ कि हेरिरहेको थिएँ, म क्यानाडाहरूको लागि हेरिरहेको थिएँ होइन। तर अनि एक दिन अचानक चाहिँ मैले यो हाम्रो अनि स्टुडेन्टहरू गएको देखेँ क्या। अनि त्यसपछि थुप्रैजनाको लागेको थियो नि त भिसा। अनि त्यसमा अब पोस्ट हाल्छ नि त उनीहरूले नयाँ अब गइसकेपछि होइन, ल अब नेक्स्ट इन्टेकको लागि चाहिँ यस्तो छ भनेर। अनि त्यो धेरैजना गएको देखेपछि चाहिँ के लाग्यो भने ओहो मान्छेहरू धेरैको भिसा लाग्दो रहेछ यहाँबाट जस्तो लाग्यो क्या। अनि त्यहाँनिर माथि के थियो भने डिपेन्डेन्ट can apply भन्ने थियो क्या। अनि त्यो भनिसकेपछि मैले मेरो हस्बेन्डसँग कुरा गरेँ। अनि कुरा गरेर अनि त्यसपछि डिपेन्डेन्ट can apply भनेको छ। अनि मैले फोन गरेर सोधेँ। फोन गरेर सोद्धाखेरि दुइटा अफिस थियो, एउटा भरतपुरमा एउटा काठमाडौँमा। अनि काठमाडौँ अफिसको सरले के भन्नुभयो भने खर्च पनि धेरै लाग्दैन भन्ने कुरा गर्नुभयो क्या, जस्तै 6-7 लाखमा सबै हुन्छ भन्नुभयो। अनि त्यो भनेपछि त खर्च नि कम, डिपेन्डेन्ट पनि अप्लाई गर्न मिल्ने भनेको छ होइन। अब युके अनि अरू अरू कन्ट्रीमा चाहिँ कति भने 15-16 लाखको कुरा गरेको थियो कि त्यतिखेर मैले सोद्धाखेरि। अनि त्यो बुझेपछि अनि भोलिपल्टै म हस्बेन्डलाई लिएर गएँ। अनि त्यहाँनिर पनि त्यो सरले के भन्नुभयो भने 6 महिनापछि डिपेन्डेन्ट मजाले अप्लाई गर्न पाउँछ भन्नुभयो। अनि त्यो भनिसकेपछि ल डिपेन्डेन्ट जान पाउँछ भनेपछि त 6 महिना त के हो र होइन, त्यो त जसो तसो कटिहाल्छ नि त आजभन्दा भोलिभन्दा। अनि त्यो भएको भएर चाहिँ अनि हामी बुझ्यो पनि। अनि त्यसपछि कस्तो भने अब ल्याङ्ग्वेज चाहिँदैन थियो। अनि आइल्सको लागि चाहिँ अब त्यहीँबाट गर्न मिल्छ भने अनि हुन्छ भने होइन, के गाह्रो छ र। अनि त्यसपछि लगभग 1.5 महिना आइल्स गरेर अनि त्यसपछि पास भएर आयो।
यहाँ आइसकेपछि चाहिँ आएको दिनमै झर्ने बित्तिकै अनि मभन्दा अगाडि एउटा साथी आएर रहेछ, ऊ पनि डिपेन्डेन्ट अप्लाई गर्न पाउँछ भन्ने त्यो बुझेरै आएर रहेछ नि त। अनि त्यो आइसकेपछि चाहिँ अनि त्यहाँनिर आइसकेपछि सरले के भन्नुभयो भने डिपेन्डेन्टको कुरा निकालेको थियो उसले। अनि त्यसपछि यसको लागि चाहिँ तिमी 6 महिनापछि गर्दा राम्रो भन्यो क्या। अनि त्यसपछि अब 6 महिना त पहिल्यै भनेको थियो नि त हामीलाई, ल नि त 6 महिना त अब के छ र कटिहाल्छ नि भन्यो। अनि त्यसपछि अब 6 महिनासम्म त जस्ट ढुक्कले बसिरहेको थियो, किनभने ब्याङ्क स्टेटमेन्ट देखाउनुपर्छ भनेको थियो, एलियन कार्ड आएपछि भनेको थियो, एलियन कार्ड 4 महिनापछि आएको थियो, त्यसपछि मात्रै ब्याङ्क अकाउन्ट बनाएको थियो हाम्रो। त्यो बनेर पनि अझै स्टेटमेन्ट पनि कति 20 मिलियन कोरियन वोन हो कि के को भनेको थियो क्या, यस्तै लगभग धेरै नै थियो। अनि त्यसको लागि चाहिँ अब त्यो स्टेटमेन्ट त्यो भर्खर ब्याङ्क अकाउन्ट खोलेपछि त्यो हुँदैन नि त हाम्रो ट्रान्जेक्सनहरू, त्यसको लागि पनि टाइम लाग्ने भयो। अनि त्यो सोचेर अनि लगभग 8-9 महिना 10 महिना या त 1 वर्षमा चाहिँ हुन्छ होला सोचेको थिएँ क्या। अनि त्यसपछि त्यो गऱ्यो, कुर्यो, जे होस् टाइम वेट गऱ्यो नि त। अनि गरिसकेपछि अनि पछि गएर अनि मैले लगभग यहाँको 1.5 वर्षपछि चाहिँ क्या मेरो उयो पनि राम्रो थियो, एकाडेमिक क्वालिफिकेसन सबै राम्रो थियो, मार्क्सहरू राम्रो आएको थियो, ब्याङ्क स्टेटमेन्ट राम्रो भइसकेको थियो, ब्याङ्क ब्यालेन्स बनाएँ मैले होइन। अब आफूसँग पुरै त पुगेन होला, मैले साथी यताउताबाट एक दुईजनासँग मागेर मैले त्यो पुरा गरेँ। अब तर कलेजबाट रिकमेन्डेसन दिएन, मिल्दैनै भन्यो, नदे भनेको छ अरे भन्ने कुरा सुनेको थिएँ मैले होइन।
दिएन,
त्यो नदिए पनि मैले चाहिँ अब ट्राई गर्छु भन्ने सोचेको थिएँ। अनि त्यसपछि डकुमेन्टहरू अब यताउता पहिला अप्लाई गर्नेहरूलाई सोधेर बनाएर अनि लास्टमा सबै यहाँबाट बनाएर म नेपाल गएँ नि त। 1.5 वर्षमा म नेपाल गएको थिएँ नि त। गएर अनि त्यसपछि फेरि अनि मेरो हस्बेन्डको लागि डकुमेन्ट बनाउनु थालेको, त्यतिखेर फेरि अब उयो चेन्ज भइसकेको रहेछ नि त, भिसा अपोइन्टमेन्ट डेट लिने लास्टै गाह्रो रहेछ। म गएर 1 महिना बसेँ, त्यही नै भएन।
तर गाह्रो चाहिँ
त्यो मलाई चाहिँ के लाग्यो भने कन्सल्टेन्सीले सुरुमा चाहिँ अब ल डिपेन्डेन्ट जान मिल्छ भनेको भएर म यहाँ आएँ नि त, अब यहाँ आएर म 4 वर्ष जसरी बस्नु पऱ्यो नि त। अनि अहिले आएर फेरि हिजो अस्ति भर्खर मैले यसो हेर्दाखेरि अब ब्याचलर्सले पाउँदैन, मास्टर पिएचडी मात्रै भनेर रुल्स चेन्ज गरिसकेको रहेछ क्या। अनि
रुल्स लाइक नोटिस नै छ कि के छ?
मैले लगभग 1 महिना 2 महिना अगाडिसम्म हेर्दाखेरि चाहिँ ब्याचलर पढिराखेको D2 भिसावालाहरूले चाहिँ अप्लाई गर्न पाउने भन्ने थियो क्या, त्यहाँनिर त्यो उसमै थियो क्या, त्यो कोरियाको हुन्छ नि, हाई कोरिया त्यो त्यसमा थियो।
जुन पोर्टलमा छ।
अनि त्यसपछि मैले हिजो अस्ति भर्खर हेरेँ क्या, अनि त्यो हेर्दाखेरि छैन क्या त्यहाँनिर अन्डर ग्रेजुएटलाई छैन, त्यहाँनिर सिर्फ D2बाट मास्टर्स र पिएचडीले चाहिँ डिपेन्डेन्ट अप्लाई भनेर राखेको थियो क्या। अनि त्यसपछि यदि अन्डर ग्रेजुएटले बनाउन चाह्यो भने C3 visa रहेछ अहिले, त्यो मैले पहिला देखेको थिएन। त्यो C3 भिसामा चाहिँ अनि त्यसपछि के भन्छ हामीले सर्ट टर्मको लागि बोलाउनु पाउँछ हाम्रो स्पाउसहरू वा फ्यामिलीहरू भनेर त्यो राखेको रहेछ। अनि अब फेरि त्यो अप्लाई गर्ने प्रोसेस चाहिँ पहिलाकै जस्तो रहेछ क्या। मलाई चाहिँ यदि हुँदैन थियो भने सायद त्यस्तो नभनेको भए चाहिँ होइन।
कन्सल्टेन्सीले लाइक अब त्यही त भन्न खोजेको नि, मलाई नि कस्तो लाग्छ भने अहिले जुन यो नोटिस आएको नि होइन, अब यो 7 आइल्समा 7 चाहिने भन्ने कुराहरू लोजिकल्ली हेर्ने भने चाहिँ कोरियामा 7 माग्नु भनेको एकदम it's huge के होइन त?
जता चाहिँ इङ्ग्लिसै चल्दैन
मलाई हाँस उठ्छ क्या।
जब कि ल इङ्ग्लिस नै चल्दैन तिमीलाई, ल तिमीलाई कोरियन प्रोफेसरहरू हुन्छ कि हेर न, ग्रामर बिगारी बिगारी बोल्छ क्या प्रोफेसरहरू, कति कुरा कति देख्यौ देखेनौ होइन, कति प्रोफेसरहरू के कोरियन प्रोफेसरहरू ग्रामर बिगारी बिगारी बोल्छ के।
हो क्या। त्यो त
तर अब यो कन्ट्रीमा हामीलाई चाहिँ आइल्समा 7 भन्, मलाई त यसै पनि मलाई आइल्समा 7 आएको मान्छेहरू यहाँ
यहाँ किन
त्यही त।
आउँदाखेरि किन आयो जस्तो लाग्ने होइन, सो लागिरहेको थियो मलाई होइन। अब त्यही माथि यति आएको भनेर अनि फेरि अफिसियल नोटिस चाहिँ छैन क्या,
त्यो सब फेक हो के, सबैजनाले बना मात्रै हो क्या त्यो चाहिँ।
जस्ट हल्ला चाहिँ चलेको छ होइन। अब हल्ला चाहिँ चलेको छ। अब जस्तै पहिला चाहिँ के भयो, टपिक भनेर आयो नि त, तर त्यो लागु नै भएन नि त, त्यसको केही फाइदा भयो त
टपिक तर अब टपिक चाहिने नै भइसकेपछि अब कोरियन ल्याङ्ग्वेज पढेपछि किन स्टुडेन्टमा आउने भन्छु क्या, दुःख पाउनु किन आउने त स्टुडेन्टमा होइन,
तर यहाँनिर तर
होइन।
युएसमै आउने नि।
होइन कोरिया
त्यो कुरा त फेरि यस्तो हो, त्यो कुरा चाहिँ मलाई कस्तो लाग्छ भने अब टपिक पढेर स्टुडेन्टमा किन आउने भन्दा नि, स्टुडेन्टमा आएपछि इपिएसलाई भन्दा राम्रो छ छन चाहिँ तिमी फ्युचर हेर्छौ भने चाहिँ, किनभने तिमी अहिले कामभन्दा बढी पढाइमा फोकस गर्यो भने तिम्रो फ्युचर राम्रो छ हेर यहाँ कोरियामा, अभियसली भन्छु मैले होइन, किनभने राम्रो गरेकोहरू पनि छन् होइन, इक्जाम्पलहरू पनि धेरै छन् पनि।
छन्।
तर एउटा कुरा के हुन्छ भने हामी कहाँनिर चुकिन्छौँ भने हामी चाहिँ एभरेज हुन्छौँ क्या। एभरेज हुँदाखेरि पछि पर्छौँ। कि त एक्सिलेन्ट हुन पर्यो होइन, एक्सिलेन्ट भएपछि छन् पाथहरू छन्, तर हामी चाहिँ एभरेज भइदिन्छौँ, त्यसपछि हामी पछि पर्छौँ। अब कति रिसर्च नै गर्न थाल्ने हो भने कति मान्छेहरूले राम्रो प्रगति गरेको छ, न्युजहरूमा आइरहेको पनि हुन्छ होइन।
अँ, छ छ।
तर त्यो चाहिँ it's all about the study के, कसरी तिमी पढ्छौ भन्ने कुरा हो।
त्यही त।
तर के भन्छ, D4 भिसामा आएपछि कोरियन पढ्छ होइन, अनि D2मा आएपछि इङ्ग्लिसमा पढ्ने हो भनेपछि टपिक D2लाई मात्रै होइन त, के के हो?
अँ,
टपिक चाहिँ D2लाई, D2लाई, तर
D2लाई हो।
D2लाई।
D4लाई पनि इनिसियली कुन D4को समथिङलाई चाहिँ छ अरे। D4 1 D4 2 हुन्छ नि त।
D4।
अँ अँ।
D4 1मा आउनलाई चाहिँ टपिक हो कि D4 कतिमा आउनलाई चाहिँ टपिक भन्ने छ अरे, त्यो चाहिँ मलाई थाहा भएन।
त्यसको चाहिँ अलिक चाहिँ भएन। तर मलाई चाहिँ के लाग्यो भने टपिक राखेको ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने D2 भिसामा आउने स्टुडेन्टहरू इङ्ग्लिसमा पढ्न पाउँछ, इङ्ग्लिस मजाले चल्छ भनेपछि उनीहरू खुसी भएर नेपालबाट त आउँछ, तर यहाँ आइसकेपछि कति दुःख पाउँछ
त्यो चाहिँ हो।
दुःख पाइन्छ।
नि त होइन।
पहिला पहिला चाहिँ D2 दिन्थेन होइन त, D4मा आउँथ्यो होइन पहिला पहिला चाहिँ।
त्यही भएर टपिक पढ्यो भने चाहिँ कमसेकम बेसिक नलेज हुन्छ क्या, मलाई त्यस्तो लाग्छ क्या।
D4मा अनि त्यो अलरेडी अब D4मा आएको हुन्छ नि त, त्यो भएपछि चाहिँ अब 6 महिना त अब कम्पलसरी पढ्नै पर्यो। सायद D4 पछि D2मा जानलाई एक्जाम दिनुपर्छ होला होइन, के के पर्दैन?
खै त्यसको पनि प्रोसेस होला, टपिक
अँ,
D4बाट D2मा नि जानुपर्छ र?
सपिक होला हुन त त्यसको
अनि D2मा गएपछि त अनि ब्याचलर पढ्ने हो त।
त्यति धेरै त थाहा छैन, तर टपिक यदि हुन्थ्यो भने त त्यो त राम्रो त हुन्थ्यो होइन, अभियसली, किनभने त्यो कुराले राम्रो चाहिँ गर्थ्यो, किनभने चाहिँ भाषै पढेर आइसकेपछि त तिमीलाई केही न केही फाइदा हुन्छ कि।
ए हो, मलाई चाहिँ त्यस्तै लाग्छ है।
जस्तै मलाई पनि भाषा छिट्टो सिक्न हेल्प मिलेको भनेको जस्तै सेकेन्ड सेमेस्टरमा मैले यस्तो भाषालाई एकदमै केयर गरेँ क्या, अनि थर्ड र फोर्थ सेमेस्टरमा लगभग मलाई भाषा धेरै आउँथ्यो क्या। अनि त्यही भएर पनि बेस हुने बित्तिकै भाषा सिक्नलाई त धेरै गाह्रो छैन नि त।
अँ।
टपिक वानमा अलिकति बेसिक अब ग्रामरहरू सिकेर आयो भने त यहाँ त आज यो भोलि त्यो सुन्दा सुन्दै सुन्दा सुन्दै आउने कुराहरू त हो नि भाषा त।
खासमा अब भन्यो भने मैले पनि टपिक त त्यो अब पढेर आएन, भाषा पढेर आएन नि त।
उम्,
जस नेपालमा हुँदा अलिअलि त्यो बेसिक अल्फाबेट्सहरू मात्रै हेरेर आएको थिएँ मैले चाहिँ, अनि आफ्नो इन्ट्रोडक्सन दिन चाहिँ हेरेर आएको थिएँ क्या मैले। अनि मैले हिजो अस्ति भर्खर त्यो टपिकको त्यो हेर्दाखेरि त्यहाँनिर भएको कन्भर्सेसनहरू जुन हामीले अहिले अहिले आएर डेली लाइफमा युज गर्छ नि, त्यहीहरू छ कि।
उम्, उम्, उम्।
भनेपछि नेपालमा टपिक दिएर 1-2 लेभलको टपिक दिएर यदि कोरियामा स्टुडेन्टमा आउँछ भने धेरै हेल्प हुन्छ कि, त्यसले काम पाउन धेरै सजिलो हुन्छ जस्तो मलाई लाग्छ क्या।
काम पाउनु धेरै सजिलो हुन्छ यदि।
किनभने मैले जब काम खोजेर गरेँ नि, त्यतिखेर मैले सिर्फ अलिअलि बेसिक कुराहरू मात्रै सिकेको थिएँ कि रेस्टुरेन्टको, जस्तै अब welcome के भन्ने, अनि त्यो welcome कसरी भन्ने, अनि त्यसपछि अर्डर कसरी लिने होइन, त्यो मात्रै हो क्या।
अँ अँ अँ
अनि त्यसपछि अनि त्यो रेस्टुरेन्टमा जब अब मैले गएर अनि इन्टरभ्यूको लागि पनि मैले हेरेको थिएँ।
अँ
अनि इन्टरभ्यूमा अब के भन्ने होइन, म यहाँको कति भयो त्यो भन्न मैले सिकेँ क्या।
उम्, उम्,
अनि त्यसपछि मलाई अलिअलि कोरियन बोल्न आउँछ यो भन्न सिकेँ होइन।
अँ
अनि त्यति कुराहरू मात्रै के, त्यति कुरा। अनि मेरो उमेर कति हो, किनभने बेसिक त्यही त सोध्छ नि त हाम्रो इन्टरभ्यूमा। अनि त्यसपछि काम के गर्न आउँछ भन्दाखेरि अनि त्यसमा चाहिँ गफ हान्थेँ, किनभने मैले रेस्टुरेन्टमा कामै गरेको थिएन नि त।
अँ अँ, गफै
मान्छेलाई एक्सपिरियन्स अलिकति छ भनेर उनीहरूलाई भनिसकेपछि उनीहरूले अँ
भन्न चाहिँ पर्छ, झुट्टै बोल तर एक्सपिरियन्स छ त भन भन्छु मैले नि लाइक।
अँ
एक्सपिरियन्स छ, कति केसेसहरू छ क्या अब।
दुई जम्मा 2 दिन काम गरेर मैले 1 महिना काम गरेको छु, 1 महिना 2 महिना काम गरेको छु भनेर मैले भनिदिएँ क्या। अनि तर मलाई अर्डर लिन आउँदैन भनिदिएँ क्या, किनभने मलाई कोरियन भाषा धेरै आउँदैन, मलाई अर्डर लिन आउँदैन, सर्भिङहरू गरिदिन्छु होइन, त्यो अब भाँडासाँडा धोइदिन्छु भनेर मैले त्यो भनिसकेपछि अनि मैले काम गर्ने रेस्टुरेन्टको साहुले मलाई राखे।
उम्, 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 उम्,
अनि त्यो राखिसकेपछि अब अहिले 1.5 वर्ष हुँदाखेरिसम्म मैले त्यहाँनिर त्यो रेस्टुरेन्टमा बोल्ने भाषा लगभग पुरै बोल्छु कि।
उम्,
अनि हामीले सुरुमा नआए पनि अलिअलि सिकेर भए
उम्।
अलि
पनि होइन, त्यो काममा छिरिसकेपछि चाहिँ अनि सिकिन्छ क्या।
तर मैले पनि हो जस्तै मैले नि फर इक्जाम्पल अब अस्ति इमोले के भन्यो भने सालमाङ सालमाङ भन्यो कि, अनि त्यसपछि मलाई अब त्यो वर्ड के हो थाहा छैन नि त, तर मैले बुझ्न चाहिँ बुझेँ होइन, अब लाइक केले यो भनेको भन्ने कुरा।
अँ
अनि त्यसपछि इमोले तैँले बुझेनस् है भने, अनि त्यहाँबाट मैले बुझेँ, तपाईँले भन्न खोजेको चाहिँ बिस्तारै बिस्तारै आएको छ भनेको है भन्दाखेरि चाहिँ हो भने क्या। तर त्यो कुरा त अब मलाई याद छ नि त, भन्न खोजेको त्यसरी हो क्या सिक्ने।
अँ अँ
अब जस्तै एक बाई एक गरेर क्या, जे कुरालाई अब आफूले उ गर्न खोजिन्छ नि त्यसलाई माइन्डमा होस् या कहाँ होस् त्यसलाई प्र्याक्टिस गरेर सिकिन्छ नि त। त्यसरी चाहिँ सिकिन्छ जस्तो लाग्छ भाषा। अब भाषातिर नि धेरै नजाऊँ होइन, हामी लाइफतिर जाऊँ बरु होइन।
अँ।
लाइफ आउने बेलामा चाहिँ कतिको डिफिकल्ट भयो कोरिया?
लाइफ।
भन, मेरो त कुरै नगरौँ झन्।
म के मेरो
मेरो त एकदमै के भन्ने अब
कोरिया आइसकेपछि
होइन, आउनुभन्दा अगाडि रे।
आउनुभन्दा अगाडि अप्लाई गर्ने टाइममा।
जस्तै अप्लाई गर्ने टाइममा, अप्लाई गर्ने टाइमको कुरा गऱ्यो भने त म त चितवनमा बस्थेँ होइन, मेरो घर काभ्रे हो। अनि डकुमेन्टको लागि कति कुद्नु पर्यो होला विचार।
एकदम त्यही त है। ए त्यो त एकदम खेलै हो के तर है।
डकुमेन्ट
तर
अब मेरो पनि
एकचोटि बनाएर फेरि नहुने, फेरि जानुपर्ने, एउटा कुरा छुट्यो भने कुदिराख्नुपर्छ।
यतिसम्म गरिदिने कि कन्सल्टेन्सीले यतिसम्म गरिदिने कि पहिल्यै त्यो सबै कुराहरू नभनेर है एउटा एउटा डकुमेन्ट मागिदिने भने।
त्यो चाहिँ हो, एकदमै हो।
यति।
मेरो त झन् डबलकै डबल, यस्तो डबल बनाउनु पऱ्यो कि मलाई त होइन रिसले कहाँ सीमा नागेको थियो भन्ने कुरा भन्नु पर्दैन। जस्तै होइन त्यो फाइनेन्सको डकुमेन्ट बनाउनु पर्छ नि त। अब के भन्यो भने पार्टनरसिपमा बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ होइन, स्ट्रङ डकुमेन्ट हुन्छ भने पार्टनरसिपमा बनायो गाउँ यताउता गऱ्यो होइन, अडिट बनायो, त्यसको लागि एउटा अडिटको 5,000, दुइटा बनाउँदाखेरि दुइटाको 10,000 गयो, बनायो। अनि त्यसपछि फेरि अलिकति टाइमपछि त के भन्छ फेरि पार्टनरसिपको डकुमेन्ट हुँदैन अरे, पहिला जो जसको रिजेक्ट भएको थियो त्यसमा पार्टनरसिपको डकुमेन्टहरू रहेछ, अब अरू बनाउनु पऱ्यो, स्यालेरीहरू बनाउनु पऱ्यो भने फेरि बनायो।
भनेपछि कन्सल्टेन्सीले तिमीलाई एक हिसाबले हेर्ने हो भने चाहिँ के के गर्नु भन्दा कन्सल्टेन्सीले स्टुडेन्टलाई चाहिँ एक्सपेरिमेन्ट गर्यो कि भन्न मिल्यो नि।
अँ।
अँ,
अब जस्तै पार्टनरसिपको बना भन्यो, कस कसको रिजेक्ट भयो, तिनीहरूलाई त सिधै उस गरेन त, एक्सपेरिमेन्ट गरे जस्तो भएन त।
त्यही त।
अनि
जब कि कन्सल्टेन्सी होइन एउटा त्यत्रो युज हो नि त, जे भए पनि होइन, त्यत्रो गरिरहेकोमा एउटा डकुमेन्ट ल यसको त रिजेक्ट भयो अब त्यसलाई चेन्ज गर भन्न मिल्दैन क्या।
त्यसपछि अनि जस मेरो चाहिँ त्यो अब उयो गरिसकेको थिएन, अनि मेरो चाहिँ पार्टनरसिपमा चाहिँ यो भएन होइन। अब पहिला मान्छे जो जसको रिजेक्ट भएको थियो उनीहरूको पार्टनरसिपको बनाएको रहेछ, त्यही भएर तिम्रो चाहिँ यसपालि यो नबनाऊ, अब पहिल्यै बनाइसक्यो, अडिट बनाइसक्यो, त्यसमा पैसा खर्च गरिसक्यो होइन, अब नबनाऊ यसमा, अब तिमीले स्यालेरीको बनाऊ भन्यो क्या। त्यसपछि फेरि अनि स्यालेरीको बनाऊ क्या डकुमेन्ट।
तर डकुमेन्टको कुरामा चाहिँ मान्छेले अब हुन्छ नि, अब भर्खर अब 12 सकेर मान्छेले बाहिर एप्लाई गर्ने हो नि त। अब त्यो कति यस्तो हुन्छ भने जस्तै अब मेरै केसमा हेर्ने हो भने मेरो पछाडि कोही पनि छैन। जस्तै मलाई
हो र पछाडि सुनौ।
मेरो मतलब गाइड गर्ने होइन, गाइड गर्ने कोही पनि छैन, किनभने घरको जेठी हो, आफै गर्नुपर्छ सबै। र प्लस कजनहरू पनि त्यस्तो सपोर्टिभ छैन होइन। अब आफूभन्दा ठुलाहरू त छन् नि त, तर भए पनि ल है यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्ने कोही पनि थिएन। जे पनि गर्यो आफ्नो हिसाबले आफूले जति सक्यो त्यति गर्ने हो नि त। तर प्राय त्यस्तै नै हुन्छ नि त सबैको। अब एउटा बच्चा हो नि त बिचरा, भर्खर 11 12 सिधाएर अब होइन म बाहिर जान्छु भन्ने सोचले मान्छे कति हुन्छ नि त। अनि त्यो भएको कारणले एउटा कन्सल्टेन्सीको सानो मिस्टेकले गरेर त्यो बच्चालाई कति त्यो मेन्टल हेल्थ कति बिग्रिन सक्छ भन्ने उनीहरूले सोच्दैन क्या। तर तपाईँले भन्नुभयो नि अब एक्सपेरिमेन्ट गरे भने जस्तै अब तिमीले नि त्यो स्यालेरी निकालेको भनेको मेरो
ओके हुन्छ, यो पछाडि पनि धेरै नजाऊँ होइन, रोकेँ मैले।
स्टोरी यहाँ चाहिँ
तर लाइक
कोरियाकै कन्सल्टेन्सीमा।
मलाई चाहिँ एउटा कुरा चाहिँ कोरियाको बारेमा गर्नु मन थियो होइन। अब
दिने अब।
एज अ लेडिज भएर पनि मैले होइन सोध्न खोजेको होइन, यो एउटा सिस्टम देखेँ कि मैले कोरियामा होइन, हरेक रेस्टुरेन्टको बाथरुममा होइन, लेडिज बाथरुममा प्याड पनि राखिँदो रहेछ क्या।
मैले चाहिँ भेटेको छुइनँ।
मैले पनि छैन,
मैले चाहिँ
नयाद नगरेर हो कि।
होइन, ए होइन, मैले चाहिँ कहाँ देखेको भने हाम्रो हाम्रो त्यहाँनिर छ त 5 नम्बर बिल्डिङ कि त, त्यहाँनिर त्यो बाहिर त्यो एउटा छ बोर्ड छ, त्यहाँनिर चाहिँ मैले देखेको छु, त्यही हो, मैले त्यो हो कि भन्ने मेरो गेस चाहिँ छ है।
तिमीहरू रेस्टुरेन्टमा गएर एकचोटि ख्याल गर होइन, कति रेस्टुरेन्टहरूमा अब तिमीहरूले ख्याल नै गरेन होला नि त गएर पनि।
ख्याल गरेको छैन
साँच्चीकै भनौँ भने म त रेस्टुरेन्टतिर कतै गएकै छैन।
तर
म चाहिँ गइरहेको हुन्छु, तर मैले चाहिँ नोटिस गरेँ।
त्यति धेरै। तर मैले चाहिँ पढेको पनि थिएँ, अनि त्यसपछि जब हाम्रो यो रेस्टुरेन्टमा पनि युज गर्छ, अनि धेरै रेस्टुरेन्टमा हुँदो रहेछ क्या। अनि यो सिस्टम चाहिँ अब नेपालमा छैन नि त, तर यो चाहिँ हुनपर्ने हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। के भन्छ यो विषयमा चाहिँ?
अँ, हुन पर्ने हो नेपाल।
हुनुपर्ने हो।
म चाहिँ के भन्छु भने नेपालमा साँच्चीकै भनौँ भने त एउटा सफा टोइलेट पनि छैन होइन। अनि त्यो झन् त्यहीमाथि अब लेडिज र जेन्ट्स भनेर छुट्टाएको त छ, तर सबै टोइलेटमा डस्टबिन पनि छैन क्या।
है।
अब सब भन्ने नै हो भने त त्यो टोइलेट सफा छैन, डस्टबिन छैन, कुनै टोइलेटमा पानी हुँदैन होइन। त्यही माथि टोइलेट गर्न जानलाई सुद्धा पैसा तिरेर जानुपर्छ, त्यो पनि सेफ टोइलेट, त्यो सफा हेल्दी टोइलेटै हुँदैन क्या।
छैन छैन,
त्यो नभएपछि हामीले यो कुरा एक्सपेक्ट गर्नु त धेरै परको कुरा जस्तो लाग्छ मलाई, होइन त?
धेरै नेपालमा त
पहिला सफा हुनु पर्यो।
सफा के।
होइन, लाइक अब त्यो प्राइभेट हो नि त ल, रेस्टुरेन्ट त प्राइभेट हो नि त ल, एटलिस्ट रेस्टुरेन्टमा सम्म त्यति हाइजिन छैन के, जस्ट बाथरुमको कुरा गर्दा गर्दा कि।
नेपालमा त त्यही हो।
त्यो चाहिँ अब नेपालमा त प्राय कस्तो छ भने नेपालमा ठुल्ठुलो रेस्टुरेन्टहरूमा कस्तो छ है, मलाई चाहिँ थाहा छैन है।
अब त्यो हेर्ने हो भने चाहिँ बाथरुमको टोइलेटको केसमा चाहिँ हुँदैन नै सफा चाहिँ, त्यो चाहिँ हो।
जस्तै ठुलो रेस्टुरेन्ट भए पनि सायद बाहिर उनीहरूले डेकोरेसन राम्रो गर्छ होला होइन, तर टोइलेट सफा चाहिँ मैले चाहिँ थाहा छैन, म किनभने म धेरै हिँड्दिनँ नि त।
अरू सिस्टम अरू सिस्टम चाहिँ होइन, लाइक अब कम्पेयर गरिन्छ नि त कोरिया आइसकेपछि, ए अँ यार यस्तो नेपालमा थिए भएको भए भन्ने खालको हुन्छ नि, त्यो कुराहरू चाहिँ सिस्टम चाहिँ कोरियामा ओ या this is the best या त यस्तो, अनि कोरिया नेपालमा चाहिँ ए अँ यार भन्ने खालको कति कुराहरू होला, त्यो कुराहरू सेयर गर न।
सेफ्टी, किनभने यहाँ अब केटीकै कुरा गर्दाखेरि पनि अब एज अ केटी हामी काम गरिन्छ नि त राति, अब कसैको 12 बजी छुट्टी हुन्छ या कसैको 1-2 बजे 3 बजे बिहान छुट्टी हुन्छ नि त। जतिखेर नै हिँडौँ न, you're safe नि त होइन? नेपालमा त्यो छैन नि त। हो, त्यो चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा त 7-8 बजेपछि बाहिर निस्किन पनि डर लाग्छ त।
त्यही त, अब यहीँ अब एउटा लेडिज मान्छे छ भने त्यसले एउटा कफी सप बिहानको 3 बजेसम्म मजाले एक्लै चलाइदिन्छ, तर नेपालमा त्यति नै छैन क्या।
एक त नेपालमा फेरि यस्तो छ कि प्रायः नाइट ड्युटीमा पनि त धेरै हुँदैन होइन, धेरै मान्छे राति हिँड्दैन नि त, खासै केटाहरू पनि प्रायः हिँड्दैन नि त राति त, त्यही भएर बिजनेस त अलिक परेको कुरा हो।
केटाहरू हिँड्दैन भन्दा पनि लाइक अब सेक्युरिटी दिनै सक्दैन क्या। अब यही केस आउँछ क्या, निर्मला पन्तको केस आउँछ कि।
एक त सेक्युरिटी पनि छैन, अनि मान्छेको पर्सेप्सन पनि गलत क्या। अब किनभने यहीँ पनि क्या, अब नेपालमा मात्रै पनि होइन, अब भनिन्छ नि नेपाली जहाँ गए पनि सुध्रिँदैन भने जस्तो कि।
पर्सेप्सन पनि गलत छ।
अब नाइट काम गर्छ भनिसकेपछि अब यतै पनि छ नि त कति भन्नेहरू क्या, यो
त्यो चाहिँ हो है।
सोच छ।
केटीले नाइट काम गर्छ अरे, ओ my God के काम गर्छ यसले राति, यो यसले 2-3 बजीसम्म कहाँ काम गर्छ, अरे बाबा विदेश हो, 24 घन्टा चल्ने रेस्टुरेन्ट पनि हुन्छ नि होइन र? हो कि होइन त?
विदेश हो मात्र नि होइन कि नेपालमै पनि त 24 घन्टा चल्छ र एउटा एबिसिडी नाम गरेको छोरी, एबिसिडी नाम गरेको बाउको छोरीले होइन, एबिसिडी नाम गरेको रेस्टुरेन्टमा त्यसले जब पायो होइन, पेई पाहा सबै कुरा पाहा भने त्यसले नि गर्न पाउनु पऱ्यो नि, त्यसलाई किन शङ्का गर्ने त भन्ने कुरा हो कि।
अनि हो नि, त्यही त। अनि त्यही त, यहीँ बस्ने मान्छेहरूले पनि त्यसरी जज गरेको देख्दा चाहिँ म अचम्म पर्छु क्या, ओ यो त यति राति घर फर्किँदैछ, यो कहाँ गएर आयो त भन्ने हुन्छ क्या।
मेलहरूको त अब यहाँ अब के भन्ने होइन, मेल भएर मेलकै कुरा काटे जस्तो हुन्छ होइन, तर कतिसम्म पर्सेप्सन चाहिँ कस्तो पनि देख्यौँ भने सिनियरहरूबाट जुनियरलाई भनेका कुराहरू, अब यसलाई म्यानेजरले राम्रो ट्रिट गर्छ पक्कै पनि केही छ भनेरसम्म भनेको सुन्यो क्या।
त्यो चाहिँ
केटाले मात्र होइन, केटीले पनि भन्छ, किनभने आफ्नो कोवर्करहरू हुन्छ होइन, कोवर्कर हुन्छ या अथवा तिमीले नै काम गर्ने ब्रान्च हुन्छ नि त, आफ्नो होटेलको रेस्टुरेन्टको ब्रान्च हुन्छ।
केटीले नि भन्छ है। It's interesting यार।
त्यो गर्दाखेरि चाहिँ अब के हुन्छ भने अब तिमीलाई राम्रो ट्रिट गरिरहेछ, किन गरिरहेछ, तिमीले राम्रो एफोर्ट दिइरहेछौ नि त काममा, त्यो कारणले गर्दाखेरि तिमीलाई एप्रिसिएट गर्ने हो नि त। मैले चाहिँ के बुझेँ भने जस्तै अब अघिको कुरा गर्नुभयो नि तपाईँहरूले, त्यो अब हामी फर्स्टमा इन्टरभ्यू दिन जाँदाखेरि अब एक्सपिरियन्स छ कि छैन होइन, त्यो कुरा गर्ने केसमा होइन, अब हामी गइन्छ जसले पनि झुटै बोल्ने हो, एक्सपिरियन्स छ नत्र त कामै दिँदैन नि त।
नत्र त गाह्रै।
तर यति कुरा चाहिँ के बुझ्नुपर्छ कि तिमी कतै इन्टरभ्यू दिन जान आँटेछ भने त्यो मान्छेलाई थाहा छ तिमीसँग एक्सपिरियन्स छैन, लगभग अहिले त सबैलाई थाहा नै हुन्छ क्या। अब सुरु सुरुमा होला, अब पहिला अब इन्टरनेसनल स्टुडेन्टहरू कम हुँदाखेरि मान्छेलाई नलेज थिएन, तर अब यहाँको मान्छेहरू पनि बाठो भइसक्यो नि त, त्यो भएको कारणले उनीहरूलाई थाहा हुन्छ क्या एक्सपिरियन्स छैन भनेर, तर भए पनि हामीले छ भन्नुपर्ने हुन्छ नि त।
के हो?
अनि त्यो भइसकेपछि उसले तिमीलाई काममा राखिसकेपछि तिमीले त्यो काममा कसरी काम गरेर देखाउँछौ क्या, तिमीलाई कुनै काम आइरहेको छैन भने पनि म गर्छु भन्ने तिमीले त्यो देखायो भने नि उसले आफै आएर तिमीलाई सिकाइदिन्छ क्या।
इन्टेन्सन हुनु पर्यो।
अनि त्यो गरिसकेपछि चाहिँ अनि त्यो गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो चाहिँ हो।
अनि आफूमै इन्ट्रेस्ट हुनु पर्यो आफूले।
मलाई त के भने
अब हुन्छ नि त, कति मान्छे अब मेसेज गरेर हुन्छ, फोन गरेर हुन्छ, काम छ काम छ प्लिज काम छ भने भनिदिनु।
तर मलाई यो कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्यो होइन, फिमेलले पनि त्यसरी सोध्छ भन्दाखेरि चाहिँ कि ऊ आफै पनि फिमेल हो क्या।
अँ हो नि, मैले भोगेको छु नि त त्यो कुरा।
किनभने तर उही मलाई चाहिँ के लाग्छ भने त्यो जेलसी पनि हुन्छ क्या,
जेलसी हो एकदमै।
अँ
जेलसी बढी हुन्छ क्या होइन। अब एउटै ठाउँमा काम गर्ने, अब साउले राम्रो गरिरहेछ भने होइन, उसलाई अब गर्न त दुवैलाई बराबरै गरे हुन्छ,
हो नि,
अँ।
राम्रै होइन, राम्रै व्यवहार खाना दिँदा हुन्छ होइन, तर एउटालाई चाहिँ अब त्यहाँ जेलसी हुन्छ क्या।
मान्छेको सोचाइ नै गलत।
गर्न त राम्रै गरिरहेको हुन्छ, तर कति कुरा फेरि कस्तो पनि लाग्छ नि अब, त्यही त हो नि।
ट्रस्ट, मलाई चाहिँ ट्रस्ट क्या, तिमीले
उम्,
उम्,
आफ्नो साउको ट्रस्ट जितेको छ कि छैन?
उम्,
अँ,
किनभने साउलाई पनि कतिसम्मको हुन्छ भने नि, यसलाई चाहिँ मैले यति अब एक्जाम्पल होइन, जस्तै अब मान्छेको मन त हो नि होइन, तपाईँलाई कसैले पैसा ल्याएर राख्ने दिएछ अरे, यत्तिकै ल्याएर त दिँदैन नि होइन।
उम्, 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 उम्,
अथवा तपाईँले नै मलाई ल बहिनी मेरो यति छ तिमी राखिदेऊ ल भनेर तपाईँले यसै जो पाइ त्यसलाई लगेर दिनुहुन्छ त?
उम्,
त्यो गर्न चाहिँ पाउँदैन।
दिनुहुन्न नि।
उम्,
अनि त्यो एउटा चाहिँ ट्रस्ट गेन आफूले कसरी गरेको छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ जस्तो लाग्छ क्या।
उम्,
यत्तिकै तिमीलाई मान्छेले राम्रो गर्ने त होइन नि होइन।
उम्,
अनि त्यो भएको कारणले चाहिँ अनि अब त्यो गर्दाखेरि चाहिँ मान्छेको इन्टेन्सन के हुन्छ भने यसलाई राम्रो गरेछ किन गरिरहेछ त, आफूलाई पनि गरेको हेर्नु पऱ्यो नि त उनीहरूले होइन।
उम्, उम्,
आफूले त्यो उनले अरूलाई भन्नुभन्दा अगाडि पनि आफूले त्यो काममा आफूले कतिको लगन दिएको छ होइन, आफूले
उम्,
उम्,
कतिको योगदान दिएर गरिराखेको छ भन्ने कुरा पनि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि तर त्यो सोच्दैन, अनि त्यो नसोचेपछि ए तिम्रो मात्र नाम
उम्, त्यो नै लाग्छ मलाई।
कुरिया।
लिने, किन तिम्रो मात्र नाम लिने, के
उम्,
अँ,
गरेछौ र तिमीले, के जादु गरेछौ र?
उम्।
ओ my,
तर मैले काम गर्ने ठाउँको साउ चाहिँ मलाई राम्रो लाग्छ भन्नाले
एकदमै राम्रो हो तिम्रो
तर यो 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 कुरा पनि मलाई होइन, यो कुरा पनि छ कि लाइक अब कति मान्छेहरूले साउले ट्रिट गर्छ, यसरी ट्रिट गर्छ, यस्तो राम्रो ट्रिट गर्छ, मेरो साउ त यस्तो भन्छ होइन।
यस्तो हेल्पफुल छ होइन।
मलाई पनि मेरो साउ एकदम ठिक छ कि होइन, it's good. तर त्यसलाई पनि मैले कहिले पनि अहिलेसम्म मलाई फेरि त्यो साउले माया गरेको जस्तो लाग्दैन कि मलाई।
अँ
फेरि एकदम ठिक छ होइन, सबै कुराहरू सर सुविधादेखि लिएर सबै कुराहरू दिएछ होइन, सबै पुऱ्याइदिएछ होइन। तर मलाई कस्तो लाग्छ भने चाहिँ उसलाई मेरो काम मन परेको हो क्या।
काम
अँ, त्यही हो,
स्टिल
हो नि, हो त्यही त हो नि, काम मन पर्नु पर्यो।
मन पर्नु पर्ने नै काम हो क्या।
काम तिम्रो
मन पर्नु पर्ने नै काम हो, अनि काम हो। तर मान्छेहरूलाई अब हुन त त्यो अलिकति डेभलप नभएर हो कि जस्तो पनि लाग्छ होइन।
अँ, त्यही किनभने
तर मान्छेहरूले के भनिदिन्छ भने अब साहुले मलाई छोरालाई जस्तो ट्रिट गरिरहेको छ, छोरीलाई जस्तो ट्रिट गरिरहेको छ, एकदमै मैले त यस्तो पाएको छु उस्तो पाएको छु होइन।
उम्,
होला तिमीलाई गर्दो होला, तर पनि त्यो तिमीलाई गरेको होइन कि कामलाई गरेको हो क्या।
होइन, तिम्रो कामलाई गरेको, उसलाई ट्रस्ट छ नि त, यसले चाहिँ काम राम्रो गर्छ है, चाहे जेसुकै होस् यसले काममा चाहिँ धाँधली गर्दैन भन्ने
उम्, उम्, उम्,
अँ,
भएरै हो क्या। मान्छेले त्यो बुझ्दिँदैन क्या, अनि त्यसै चाहिँ अनि गलत सोचाइ के लगाइदिने क्या।
उम्, उम्,
हाम्रो साउले त झन् के छ भने हाम्रो साउ मैले काम गर्ने रेस्टुरेन्ट चाहिँ फ्यामिलीले चलाउने हो क्या।
म त्यो अचम्म पर्छु कि।
अँ,
अनि जस्तै बेलुका चाहिँ म र मेरो साथी छ होइन, अनि त्यसपछि साउ र साउको मम्मी, अनि त्यसपछि बुहारी, उनीहरू चाहिँ अलिक ढिलो आउँछ।
उम्, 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 उम्,
अनि साउ पनि बेलुका ढिलै निस्किन्छ। अनि त्यो पसल चलाउने भनेको मेरो साथीको अनि साउको मम्मीको, हामी तिनजनाको हातमा हुन्छ।
उम्,
अनि उहाँले चाहिँ एउटा किम्बाब बनाइदिनुहुन्छ, किनभने किम्बाब रेस्टुरेन्टमा काम गर्छ नि।
उम्, उम्,
बाँकी सबै हामीले गर्ने हो क्या। एउटा त्यो ट्रस्ट भएर नै हो क्या त्यो पसल पुरै हाम्रो जिम्मामा छोडिदिनुहुन्छ होइन।
उम्, उम्, भएर नै। उम्,
सबै हामीले त्यो पैसा लिनेदेखि लिएर पैसा राखिदिने होइन, अनि सब त्यो हामीले नै गर्छौँ क्या। अनि त्यो भएको भएर साउलाई त्यो ट्रस्ट छ होइन हामीमा, यिनीहरूले काम राम्रो गर्छ, यिनीहरूले पसल राम्रोसँग चलाउन सक्छ। त्यो भएको भएर चाहिँ हामीलाई ट्रिट पनि राम्रो गर्छ। अनि त्यसपछि जस्तै कति मान्छेहरूको त रेस्टुरेन्टहरूमा काम गरे पनि खाना पाउँदैन, खाने टाइम हुँदैन भन्छन् नि होइन।
उम्, उम्।
हाम्रो चाहिँ त्यस्तो केही पनि हुँदैन है फेरि। खाना मन लाग्यो।
होइन, फेरि यस्तो हो, यो कुरा मात्रै फेरि मैले मान्छु है, खाने टाइम हुँदैनदेखि लिएर, किनभने मैले वर्स्टदेखि अहिले चिलसम्म काम गरेँ नि त होइन।
अँ, उम्,
मलाई अब तिमीले भन्यो लाइक अब मैले सेम काम गरिरहेको छु स्टिल भनेर भन्यौ नि त, मैले त कति कामहरू गरेँ, कति काम वर्स्ट नि हुन्छ हेर एकदमै।
उम्।
लाइक अब साहुहरूले एकदमै खाना दिन पनि त्यो लोभ गर्ने एकदम हुन्छ क्या।
त्यो पनि देखाएको छु कि मैले यही रेस्टुरेन्ट जोइन गर्नुभन्दा अगाडि एउटा ठाउँमा काम कस्तो भने यो रेस्टुरेन्ट जोइन गर्नुभन्दा सुरुमा मलाई के भनेको थियो भने जम्मा 2 दिन क्या, चाहिँ फ्राइडे र स्याटरडे 2 दिनको काम हो भनेर मलाई त्यसरी राखेको हो नि त।
अँ। उम्, उम्,
मैले 1 मन्थ दुई दुई दिन मात्रै काम गरेको हो क्या विकली।
उम्,
अनि त्यसपछि मेरो काम राम्रो भयो नि त। अनि त्यो 1 मन्थ काम गरेपछि नेक्स्ट मन्थदेखि मेरो फुल टाइम दिएको हो कि मलाई काम।
उम्, उम्,
अनि त्यो त्यहाँनिर जाँदाखेरि जस्तै त्यहाँ जम्मा 2 दिन काम हो। अनि अर्को होटेल, अर्को एउटा रेस्टुरेन्टमा चाहिँ कस्तो भने डेली हुन्छ भनेको थियो कि, काम राम्रो भयो भने पैसा बढाइदिन्छु भन्थ्यो। अनि गएको थिएँ, एक दिन गएको, म रोएर फर्केको हो क्या। त्यो एकदम त्यो कस्तो भने साउ ठिक ठिकै थियो, काम सिकाइरहेको थियो। बुढी एकदमै एकदमै त्यो कस्तो खालको के छुच्ची के। अनि त्यसको व्यवहार अलिक एकछिनमा यस्तो गरेर बोल्छ, अनि एक दिनमा चाहिँ रिसाउने क्या, हे यसले भाषा नि बुझ्दैन के हो यस्तो यो भन्ने के। अनि त्यो भएको भएर त्यो दिन रोएर फर्केर, अनि त्यसपछि म जाँदिनँ, बरु म कामै नपाओस् त्यसकोमा कामै जाँदिनँ भनेर अनि म्यासेज पठाएँ। अनि त्यसपछि म अब काममा आउँदैन, मेरो आजको पैसा दियो भनेर पठाइदिएँ।
तर
अनि पैसा ल ल भन्ने, पैसै नपठाउनु, कति दिनसम्म पठाएन क्या। तपाईँले मलाई पैसा पठायो कि पठाएन, मेरोमा त आएको छैन भनेर यसरी पठाइदिएँ क्या मैले। अनि त्यसपछि पठाएँ त्यसले पैसा। अनि मैले जस 2 दिन काम गरिरहेको थिएँ, त्यहीँ गरिरहेको छु, राम्रै भइरहेछ, डेली काम भइरहेछ, एकदम राम्रो छ। जे होस् मलाई चाहिँ त्यही ठिक लाग्छ होइन। कति मान्छेहरूको चुच्चा चुच्ची पर्छ।
ठिक छ। रेस्टुरेन्ट त्यही हो, मलाई पनि कस्तो लाग्छ भने अहिले मेरो पनि आनन्दै छ। लाइक अब ओपन मैले आफै गर्छु, क्लोज आफै गर्छु होइन। अब त्यो अब साउ नै आउँदैन क्या, 2 दिन 3 दिन आउँछ, अरू दिन चाहिँ मेरो भरमै छोडिदिन्छ। अनि आल्बा चाहिँ एकजना राखिदिएको छ, अनि त्यति नै हो। अब किचनमा त दुईजना इमोहरू छँदैछ होइन, it's family जस्तो नि छ। त्यो पनि
तर साँच्चै भन्यो भने इमोहरूसँग काम गर्न चाहिँ लास्टै झ्याउ हुन्छ है।
तर मलाई चाहिँ यस्तो यस्तो लाग्छ है,
त्यो पनि इमो गुना हो क्या, कस्तो शिक्षा त्यही हो कि, it's all about education के, कस्तो खालको हो भन्ने कुरा,
अहिलेको सिचुएसनमा आएर चाहिँ अहिलेको टाइमसम्म, अब जस्तै 2 इयर्स हुन आँट्यो नि त, अहिलेको टाइमसम्म आइपुग्दाखेरि चाहिँ मलाई के लाग्छ भने नि, जतिसुकै नराम्रो अब मान्छेहरूले यो इमो त नराम्रो छ, छुच्ची यस्तो यस्तो भन्छ नि, तर मलाई चाहिँ के लाग्छ भने कोही छुच्ची छ भने पनि त्यो मान्छेलाई तिमीले कसरी डिल गर्छौ क्या, अनि तिमीले कसरी अब सुरुमा ऊ तिमीसँग झर्केर बोले अरे, ल होइन यसलाई चाहिँ म जिती छोड्छु है भन्ने आफूले इख राखेर नि, भाषै नआए पनि आफ्नो व्यवहारले होइन, अनि आफ्नो उयसले त्यसलाई उसलाई फकायो भने, फकाउने भन्दा पनि आफूले उसलाई कसरी ट्रिट गर्ने भन्ने, उनीहरूलाई चाहिँ के हुन्छ भने यो फरेनर हो, न यसले मेरो भाषा बुझ्छ न मैले यसको भाषा बुझ्छ भन्ने उनीहरूलाई चाहिँ त्यस्तो हुँदो रहेछ क्या।
कसरी ट्रिट गर्छ हो, कसरी ट्रिट गर्ने हो योमा।
अनि त्यही भएर उनीहरूलाई पनि त्यो एक किसिमले डर भनौँ कि अब त्यो के भनौँ क्या।
बुढाबुढीको कस्तो हुँदो रहेछ भने कन्सेप्ट,
अँ
अँ
एउटा कन्सेप्ट कतिजनाको चाहिँ कन्सेप्ट कस्तो हुँदो रहेछ भने फरेनर्स हो, अर्काको देशबाट आएर यहाँ दुःख गर्छ। एउटा इन्ट्रेस्टिङ कुरा छ क्या, मलाई एउटा कस्टमरले सिधै आएर के भनिदियो भने हामी पनि पहिला साउदी गएर कमाएर आएको हो भनिदियो क्या।
मेरो
म स्टुडेन्ट हो भन्ने थाहा छैन उसलाई, सिधै मलाई के सोच्यो अब लाइक वर्किङमा आएको भन्ने सोच्यो। अनि सिधै मलाई के भन्यो भने आएर हामी पनि साउदी गएर कमाएर आएको हो, तैँले पनि यहाँ आएर एकछिन दुःख गरिरहेको रहेछस्, पछि राम्रो हुन्छ भनेर भन्यो क्या। एक्कासी क्या म सक्ड भएँ। अनि म एकछिनपछि चाहिँ म चाहिँ स्टुडेन्ट हो भनेर भनेँ कि, अनि त्यसै स्टुडेन्ट पो हो भने त्यो छक्कै पऱ्यो। तर भन्न खोजेको चाहिँ कस्तो हुँदो रहेछ भने आधा मान्छेहरूको कन्सेप्ट के हो भने विदेशी हो, विदेशबाट हाम्रो देशमा मिहिनेत गरिदिन आएको छ। तिमीले अब रेस्टुरेन्टमा होइन, तिमीले हलमा गरिराखौ भने त टिप्सहरू दिन्छ नि, प्रायः जसो बुढाहरूले दिन्छ क्या, बुढीहरूले दिन्छ क्या। किन दिन्छ भन्दाखेरि फरेनर्स, ओहो विदेशी मान्छे हाम्रो उसमा दुःख गरिरहेछ भनेर दिन्छ क्या, महिलाई कति दिन्छ क्या। तर अब फेरि आधाको फेरि त्यो पर्सेप्सन हो त्यो आधाको चाहिँ के हुँदो रहेछ भने चाहिँ यी विदेशीहरू किन आयो, यी विदेशीहरू एक त अलगोरी पनि राम्रो छैन होइन, एकदम देख्दा पनि नराम्रो छ, घिनलाग्दो छ, फोहोरी छ, किन आयो यिनीहरू टाइपको जिजिनी त्यो हुँदो रहेछ क्या।
पर्सेप्सन हो कि के हो? हेप्ने खालको नि हुन्छ क्या।
यो 2 वर्षमा म एकचोटि चाहिँ रुएँ। किन रुएँ भन्दाखेरि यही केसमा क्या, अब जुन ठाउँमा मैले काम गर्थेँ त्यहाँ लगभग 1 वर्ष पुग्न आँटिसकेको थियो। अहिले चाहिँ हाम्रो त्यो होटेल बन्द भएर त्यहाँ काम अहिले म गर्दिनँ होइन। अनि त्यहीँ गर्ने क्रममा चाहिँ त्यहाँको मेरो साहु चाहिँ राम्रो हुनुहुन्थ्यो क्या, एकदमै स्टिल टचमै हुनुहुन्छ, हेल्प गरिरहनु भएको छ होइन। अनि ऊ पनि उसले नि भन्थ्यो क्या, म पहिला विदेश गएको, मैले त एग्रिकल्चर गरेको हो नि भनेर उसले मलाई कति सुनाउँथ्यो क्या। अनि त्यस्तो थियो। अनि त्यही काम गर्ने क्रममा चाहिँ अनि आल्बा इमो आएको थियो, त्यहाँ इमो चाहिएको थियो नि त। अनि त्यो भएर एक दिन नयाँ आयो क्या, 2 दिनसम्म आयो। अनि हामी सँगै त भेटिन्थेन किनभने टाइम डिफ्रेन्ट थियो क्या। अनि एक दिन चाहिँ अनि म गएको थिएँ, अनि त्यतिखेर जाँदाखेरि उसले मिस्टेक गरेको थियो। अनि मलाई साउले फोन गरेर जा गएर माथि हेर् त कस्टमरको कम्प्लेन आयो भन्ने भन्यो क्या।
अनि म आफै गएर हेरेको होइन नि त, मलाई त तलबाट फोन आएर अनि म गएको हो नि त। अनि हेर्दाखेरि चाहिँ त्यहाँ थियो नै क्या, फोहोरै थियो। अनि पछि फोहोर थियो, अनि मैले अब तल पनि फोन गरेर भनिनँ, अनि म आफैले सफा गर्दै थिएँ, सफा गर्दै थिएँ। अनि त्यो इमो आयो क्या। अनि आएपछि त अनि तँ किन यहाँ सफा गरेको, मैले सफा गरेको हो यो, तैँले किन गरेको भने क्या, होइन फोहोर रहेछ, मलाई फोन आयो तलबाट, अनि त्यही भएर मैले गरिदिएको हो, अरू केही पनि होइन भनेको। उसलाई रिस इगो भयो होला क्या सायद।
अब इगो अभियसली भयो नि।
उसलाई इगो भयो। अनि त्यसपछि अनि कराउनु थाल्यो के। अनि कराउँदाखेरि मैले पनि कराइदिएँ, म चुप लाएर बस्ने खालको मान्छे त होइन, कराइदिएँ। पछि के कुरामा चित्त दुख्यो भन्दाखेरि उसले खुट्टाले सामान फ्याँक्यो कि, खुट्टाले सामान फ्यालेर के भन्यो भने, तँ विदेशी हो, तँ किन कराइरहेको, म यो देशको मान्छे हो, तँ विदेशी हो, तँ अर्काको ठाउँको मान्छे यहाँ आएर काम गरिरहेछस्, अनि उल्टै मेरो काममा उ गर्न आउने, किन मैले गरेको काममा चलाउन आउने भने। अनि मैले स्टिल भनेँ क्या, मलाई फोन आयो त्यसैले म आएको हो भनेर भनेँ। अनि त्यो नयाँ आएको थियो नि त त्यो हिमो, अनि त्यसपछि अनि जुन चाहिँ त्यहाँ अलरेडी काम गरिराख्नु भएको थियो उसले नै लिएर आएको थियो क्या, उसको साथी। त्यतिखेर कस्तो भयो भने ड्युअल क्यारेक्टर देखेँ क्या। अब कोही मान्छे नराम्रो थियो होइन, उसले नराम्रो भन्यो, तर के भयो भने उसलाई जसले ल्यायो नि हो त्यो इमोनिमले चाहिँ पछि उसले आफ्नै साथीलाई करायो क्या, अनि तैँले किन यस्तो भनिस् होइन, बिचरा बच्चा हो होइन, गल्ती रहेछ त तेरो यहाँ, गल्ती रहेछ त, तँ किन यसलाई कराउँदैछस् भन्यो। त्यो भन्दाखेरि अनि त्यो अर्को इमोले फेरि त्यो इमोनिमलाई गाली गर्यो क्या, तैँले चाहिँ किन यसलाई सपोर्ट गरेको, तँ हाम्रो देशको मान्छे होइन, तैँले विदेशीलाई किन सपोर्ट गरेको भनेर भन्यो क्या। अनि त्यो भन्दाखेरि त्यो अब त्यो कन्भर्सेसन चलिराख्दाखेरि त अब झगडै गरेँ, म पनि झगडै गरेँ। अनि त्यो बुढी गयो क्या, गएपछि चाहिँ अनि पछि तल गएर एकछिन रेस्ट गरेँ। अब त्यो बेलामा अब सम्झियो नि त, अब ओ my God, म त अर्काकै देशमा छु नि त होइन, अब यो ठाउँमा जति आफ्नोपन खोजे पनि आफ्नो त नहुँदो रहेछ भन्ने फिल भयो।
तर ठ्याक्कै के।
एकदम रुन आयो क्या मलाई चाहिँ। के कुराले रुन आयो भने जब त्यसले खुट्टाले सामान हान्यो क्या, खुट्टाले सामान हान्यो, त्यसपछि तँ अर्काको देशको मान्छे हो भन्यो नि त। अनि त्यो मान्छे लास्टै चित्त दुखेर आयो, म रुइदिएँ क्या, रुइदिएँ। अनि ठ्याक्कै त्यो जुन चाहिँ सपोर्ट गरेको इमोनिम थियो नि, उहाँ आउनुभयो। अनि उहाँ आएपछि म रोएको देखेर उहाँ रुनुभयो क्या। त्यो देख्दाखेरि चाहिँ
तर तिमीले यो कुरा चाहिँ कसरी होइन फिल गर्यो होइन, तर म मेरो रेस्टुरेन्टमा म मात्रै विदेशी हो क्या, अनि मेरो इमोहरू छ एकदमै लाइक राम्रो छ क्या, अनि त्यसपछि मसँग एउटा आल्बा गर्ने कोवर्कर छ भन्छ नि, मैले उसलाई कतिचोटि कराउँछु, उसले जस्ट सरी भन्छ, मलाई उसले कतिचोटि कराउँछ, म सरी भन्छु कि, किनभने मेरो गल्ती हुँदा उसले कराउँछ, उसको गल्ती हुँदा मैले कराउँछु। तर हाम्रो हो कहिले पनि लाइक तँ विदेशी भन्ने खालको कुराहरू गर्दैन क्या।
त्यो
यङ जेनेरेसनले चाहिँ त्यस्तो गर्दैन जस्तो लाग्छ कि मलाई अहिलेको यहाँको।
त्यो चाहिँ हो।
हुन्छ लास्टमा होइन, एट the last चाहिँ होइन, अब हाम्रो च्यानलको लागि या त कोरियामा आउन खोजेको भाइ बहिनीहरू या त समथिङ केही कुराहरू राखिदेऊ न।
जस्तो म त भाषा पढेर आऊ भन्छु, अनि कन्सल्टेन्सी बुझेर राम्रोसँग होइन, अनि मात्रै आऊ भन्छु।
म चाहिँ मेन्टली स्ट्रङ भएर आऊ भन्छु, त्यही हो।
मान्छे हाम्रो च्यानलको लागि के भन्ने?
च्यानलको लागि सब्सक्राइब गरिदिनु होला होइन।
लाइक, कमेन्ट, सब्सक्राइब मेरो बारेमा चाहिँ केही कमेन्ट नगरिदिनु होला। म सिर्फ हेर्न आएको मात्रै दर्शक हो यहाँ, मैले केही बोलेको छैन।
गफ सुन्न आएको भन न।
ओके है त, हाम्रो गफ गाफ अब हामी चाहिँ यहीँ एन्ड गर्छौँ। एकदमै धन्यवाद है त हजुरहरूलाई।
ओके।
हस्, मलाई पनि बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.
Wow, ताली हो क्या।